केही पनि प्रडक्ट अर सर्भिस तपाईँले सोच्नुभयो भने चाहिँ it should be quick, accessible अनि कन्भिनियन्ट हुनु पर्यो।
अनि मैले के भने बिजनेस गर्नलाई कमर्स पढ्नुपर्छ भन्ने होइन कि it's actually commerce पढ्ने बिबिएस, बिबिए, एमबिए गर्नेहरू ब्याङ्कमा जागिर खान जान्छ कि।
जुन चाहिँ हाम्रो सोसाइटीमा एक्जिट गर्छ र त्यो प्रब्लमलाई तपाईँले कसरी सोल्युसन दिन सक्नुहुन्छ, अब त्यसको लागि तपाईँहरूले कुनै एउटा ब्रेन स्टर्मिङ गर्नु।
स्टार्टअप भनेको चाहिँ एउटा बिजनेस मात्रै हुँदैन, एनिथिङ तपाईँले सोच्नु होइन, त्यो कुराले चाहिँ केही ठुलो इम्प्याक्ट ल्याउँछ भने that is startup क्या।
सो हामी अब इमोजीबाट स्टार्टअप के हो, बिजनेस के हो भन्ने कुराहरू चिन्न सक्छौँ।
कमर्स पढ्दैमा बिजनेस गर्छ भन्ने नोसन चाहिँ त्यो 1950s हो कि। सो त्यो एरामा नजाउँ हामी। अब 21st सेन्चुरीमा कुरा गर्दाखेरि चाहिँ you are going to create something and definitely we are going to learn something.
So startup भनेको चाहिँ एउटा यस्तो वर्ड हो, त्यसको चाहिँ तपाईँले आफैले डेफिनेसन बनाउन सक्छ कि। ग्रिडी भएको साथीहरू चाहिँ तपाईँले कहिले पनि आफ्नो टिममा नल्याउनु होला।
बनाइदिनु भयो। Thank you so much for that. अब यस कार्यक्रमलाई आफ्ना केही भनाइहरू राखेर फ्लोर ओपन गरेर फर्मली अगाडि बढाइदिनु हुन म यस स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसका स्ववियु सभापति, आजका कार्यक्रमका सभापति गोविन्द कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले एकदमै आदर गर्नुपर्ने स्पिकर्सहरू हुनुहुन्छ। आज हामी बोल्ने भन्दा पनि सुन्ने दिन हो। उहाँहरू हामी जस्तै एउटा यङ एजको, हामीभन्दा केही सिनियरहरू हुनुहुन्छ, हामीभन्दा माथिको जेनजी जेनेरेसन अराउन्ड होइन रिप्रेजेन्ट गर्न सक्ने, त्योभन्दा अगाडिको why generation around बुझ्न सक्ने क्यापेबिलिटिज भएको र नेपालको माटोलाई बुझेर, नेपालमा तपाईँलाई थाहै छ होला, नेपालको तपाईँले स्टार्टअपको कुरा भन्छु म, नेपालमा स्टार्टअप एक्सपोनेन्सियल ग्रोथ छ अहिले है। प्रत्येक दिन एउटा स्टार्टअप दर्ता हुन्छ अफिसियल्ली होइन, तर सक्सेस रेट 90% फेलियर छ, सक्सेस रेट 11% मात्रै छ। अहिले नेपालमा स्मुथली चलेको स्टार्टअप भनेको 150 मात्रै छ एकर्डिङ टु the data. तर त्यो डाटा भनेको एक ठाउँमा छ, तर यो स्टार्टअप भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँको प्रत्येकको दिमागमा छ कि, बुझ्नुभयो? तपाईँको दिमागमा आइडिया छ नि। सानोमा तपाईँ केही गेम खेल्दै गर्दाखेरि एउटा पाङ्ग्रा रोल गर्दै गर्दा म एउटा गाडी बनाउँछु, यस्तो गर्छु भन्ने सोच आउँछ नि कहिलेकाहीँ होइन। एउटा त्यो रेकर्डरको त्यो घुम्ने उ लिएर तपाईँले यस्तो फिरफिरे बनाएर दौडेको मोटर लिएर ब्याट्री हालेर होइन, that is called the idea होइन। सबैको दिमागमा एउटा आइडिया हुन्छ, त्यो आइडियालाई चाहिँ कसरी त्यो आइडियालाई फर्म गरेर त्यो आइडियासँग चाहिँ त्यसलाई स्ट्रेन्थेन गर्दै अनि त्यसलाई स्ट्रक्चरमा बदल्नु भनेको चाहिँ स्टार्टअप हो होइन। तपाईँहरूले चाहिँ के छ भन्दा हाम्रो त्रिभुवन विश्वविद्यालयको अहिले यत्रो नेपालभरि टियुमा 4,58,000 विद्यार्थीहरू पढ्नुहुन्छ होइन, मोर देन that. तर त्यो स्टुडेन्टहरूलाई हामी कसैले पनि न एउटा इन्क्युबेसन सेन्टर भन्ने स्टार्ट गर्न सकेका छ होइन, न कुनै तपाईँहरूलाई जबमा जोइन गर्न सकेका छ। तपाईँले एउटा डाटा हेर्ने भने विश्वको सबैभन्दा टप युनिभर्सिटिजहरूले किन उनीहरू सक्सेस छ भन्दाखेरि उनीहरूले पढाउने स्टुडेन्टहरूलाई 70 to 90%लाई उनीहरूले इन्क्युबेसन गराउँछ, उनीहरूको आइडियामा ग्रुमअप गराउँछ, रिसर्च गराउँछ, रिसर्च ग्रान्ट्सहरू दिन्छ। इन्क्युबेसन भनेको एउटा कुखुराले अन्डा कोरल्छ नि, that is called incubation. त्यहाँबाट बच्चा जन्मिन्छ होइन, चल्ला निस्किन्छ नि। तपाईँहरूसँग त्यो अन्डालाई चाहिँ कोरल दिनु पर्यो कि त्यो स्ट्रेन्थ टियुमा हुनु पर्यो। टियुले तपाईँहरूमा भएको ब्रेनलाई एक ठाउँमा राखेर, एउटा सेन्टरमा राखेर तपाईँहरूको आइडियालाई अझै स्ट्रेन्थेन गर्दै, त्यो तपाईँको रिसर्चलाई अझै ग्रोथ गराउँदै, फन्डिङ गर्नुपर्छ भने फन्डिङ पनि टियुले गर्नुपर्छ, त्यो गर्नुपर्ने। तर हाम्रो अहिलेसम्म विडम्बना छ, दुःखका साथ भन्नुपर्छ, त्यो हुन सकेको छैन। विश्वको टप युनिभर्सिटिजहरू किन टप हुन्छ भन्दाखेरि उनीहरूले 70देखि 90% जतिको रेन्ज रहेछ, टप 500, टप 1000 यसरी छ होइन। त तपाईँले हेर्नुभयो भने इन्डेक्स, त्यहाँ चाहिँ 70 to 80% स्टुडेन्टलाई उनीहरूले पार्ट टाइम जब दिँदै पढाइरहेको हुन्छ कि जहाँ पनि। दुईवटा कुरा भयो, एउटा इन्क्युबेसन सेन्टर हुन्छ, त्यसले तपाईँको आइडियालाई ग्रो गराउँछ। दोस्रो उनीहरूले पार्ट टाइम जब पनि दिन्छ, फुल टाइम जब चाहिँ दिँदैन तर पार्ट टाइम दिन्छ। त्यो हाम्रोमा सुरु भएको छ त? छैन नि त। That is where TU lacks होइन। टियुले चाहिँ अब काम गर्नु पऱ्यो त्यहाँ। अब इन्फ्रास्ट्रक्चरदेखि धेरै कुरा समस्या धेरै छन् हेर्नुहोस् टियुको होइन। यहाँ अब भिसी सर आउँदै हुनुहुन्थ्यो, नवनियुक्त भिसी सर, अब उहाँको भए केही कुराहरू राख्नुहुन्थ्यो। उहाँ एज अ प्रमुख अतिथि आउनु अहिले दिउँसो आउने कुरा छ है, त्यसैले तपाईँहरूले वेट गर्नु होला। अर्को गभर्मेन्टको धेरै ल्याप्सेसहरू छ। आज कार्यक्रम छोटो छ, मैले धेरै बोल्न मिल्दैन, अरू बेला भनौँला अरू प्लेटफर्महरूमा। तर गभर्मेन्टले पनि स्टार्टअपलाई हेर्नुहोस्, नेपालमा स्टार्टअपको डाक्टर रामशरण महत अर्थमन्त्री हुँदादेखि 50 करोड रुपियाँ चाहिँ स्टार्टअपलाई सुरु गर्ने स्टार्टअप कोष भनेर सुरु गरेकै 71-72 सालमा, त्यसपछि अहिलेसम्म सुरु हुन सकेको थिएन है। त्योबाट कसरी स्टार्टअप कोषबाट गभर्मेन्टको कोषबाट लिने भन्ने थिएन। त्यसपछि नवीन्द्र राज जोशी हुनुहुन्थ्यो उद्योग मन्त्री, त्यति बेला स्टार्टअपको उहाँले सुरु नै गराउनु भएको थियो, तर त्यो कुराले पनि पछि गभर्मेन्टहरूले फलोअप गरेन। र अस्ति 2080 सालमा तपाईँको पहिलोपटक नीति बनाएको छ है। अस्ति तपाईँले सुन्नुभएको थियो होला नि, कुनै डाँडामा बसेर 2-3 लाख 2-4 लाखको चाहिँ कमाइ गर्न सकिन्छ भन्ने कुरा होइन। त्यो मिम बन्यो, but that's the reality right now. तपाईँले नेपालको अहिले पनि हेर्नुभयो भने, गार्मेन्ट इन्डस्ट्री हेर्नुभयो भने 9-10 खर्बको उनीहरूको छ होइन व्यापार। तर अझै पनि अनअफिसियल्ली एउटा आइआइडिएसले गरेको रिसर्चले के देखाउँछ भन्दा 513 million US dollars, 513 million US dollar, यो 2022को रेकर्ड हो। अहिले त त्यो 1 बिलियन अराउन्ड डलर भइसक्यो। नेपालको एक्सपोर्ट गर्नेमा आइटीको सेक्टरबाट घर बसेर फ्रिल्यान्सिङ 2-4 लाख कमाउँदै एक्सपोर्ट गरिरहेका फ्रिल्यान्सिङ गरेकाले 1 खर्ब नेपाली रुपियाँ एक वर्षमा एक्सपोर्ट गरिरहेका छन्। बुझ्नुभयो? भनेपछि यसमा हाम्रो कति ठुलो छ त, हामीले गर्न सक्ने कति धेरै छ। त्यसैले यो कुराहरूलाई गभर्मेन्टले अब पूर्ति गरिदिनु पर्यो, गभर्मेन्टले यसमा जोड दिनु पर्यो। राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080 आएको छ, त्यो अन्तर्गत तपाईँले 25 लाख रुपियाँ चाहिँ 659वटा कम्पनी योपालि चाहिँ अप्रुभ भएको छ। अनि उनीहरू आवेदन चाहिँ कति परेको छ भन्दा त्यो कोष पाउनु 25 लाख पाउनको लागि पनि आवेदन परेको भनेको 5800 भन्दा बढी छ। भनेपछि त्यति धेरै छ नि त स्टार्टअपमा राम्रो गर्न खोज्ने तर फन्ड नभएकोहरू त तिनीहरूलाई त गभर्मेन्टले हेर्नु पऱ्यो नि त होइन र। त्यही भएर गभर्मेन्टको पनि यो कुरामा ध्यान आकर्षण हुन मैले एकदमै जरुरी।
फर्स्ट गेस्ट पृथ्वी कल्याण पराजुली हुनुहुन्छ। उहाँ फाउन्डर्स अफ पोसिलो फुड्स। उहाँले चाहिँ न्युट्रिसनको चाहिँ नेपालमा भन्ने हो भने न्युट्रिसनलाई रिडिफाइन नै गर्नुभएको जस्तो मलाई लाग्छ। पोसिलो फुड्सले चाहिँ हामी बच्चा बेला हामीले आफ्नो घर परिवारमा देखे जस्तै सातुलाई चाहिँ उहाँले चाहिँ ब्रान्ड बनाएर सातुलाई चाहिँ अझै इन्टरनेसनल लेभलमा एक्सपोर्ट गरेर आफ्नो अन्टरप्रेनर जर्नी सुरु गर्नुभएको छ। त्यस्तै हाम्रो सेकेन्ड गेस्ट हुनुहुन्छ स्वर्ण ताम्राकार, को फाउन्डर अफ दिलकुमारी एसेन्सियल्स। उहाँले चाहिँ आफ्नो फ्यामिली रन बिजनेसलाई चाहिँ फोर्थ जेनेरेसनदेखि कन्टिन्यू गरेर अहिलेसम्म त्यही बिजनेस, त्यही अन्टरप्रेनर जर्नी सुरु गर्नुभएको छ। उहाँ हुनुहुन्छ। र हाम्रो लास्ट गेस्ट हुनुहुन्छ Pradeep Khatiwada, founder of Youth Innovations Lab हुनुहुन्छ। उहाँहरू अहिले पछि आफ्नो समयमा आउनुहुन्छ, त्यही भएर अहिले हाम्रो फर्स्ट गेस्ट आइसक्नु भएको छ पृथ्वी कल्याण गुरुङ। उहाँहरू तपाईँहरूले उहाँलाई देख्न पनि सक्नुहुन्छ। र यो फर्मल प्रोग्रामलाई छोटो बनाउन हामीले मन्तव्य चाहिँ एकदमै छोटो र थोरै मात्र राखेका छौँ। त्यसैले आफ्ना थोरै शब्दहरू राखिदिन यस कार्यक्रमका प्रमुख अतिथि त्रिचन्द्र बहुमुखी क्याम्पसका क्याम्पस चिफ आदरणीय म्याम डाक्टर निलम श्रेष्ठज्यूलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु।
सडन चाहिँ नि एउटा काम आइपर्यो भनेर मलाई फोन गर्नुभएकोले म्याम अहिले हेर्दै गर्नुहोस्, म पछि 1-2 बजेतिर आउँछु चाहिँ भन्नुभएको छ। त्यस कारण पुरा आफ्नो क्लासमा र पुरा डिसिप्लिनमा बस्ने र हाम्रो त्रिचन्द्र कलेजमा एउटा छुट्टै किसिमको सुरु भएको छ, जुन फेरि मलाई पनि एकदम इन्ट्रेस्टिङ लागेको छ। डेफिनेटली विद्यार्थीलाई चाहिँ सेयर नै हुने भयो। यहाँ खालि विज्ञानको मात्र कुरा हुन्छ, साइन्स रिसर्च र पब्लिकेसन कतिवटा भयो र केमा रिसर्च गर्ने र कुन टपिक्समा पढ्ने र यस्तो गर्ने, प्लस ह्युम्यानिटिजको पनि हाम्रो यस्तो इन्ट्रेस्टिङ सब्जेक्टहरू साइकोलोजीहरू छ र एन्थ्रोपोलोजी, सोसियोलोजी, बिएसडब्ल्यू सब विभिन्न इन्ट्रेस्टिङ प्रोग्राम भइकन पनि हामीले यसरी पब्लिसाइज गर्न सकेनौँ। तर अब अहिले सुरु भएको छ स्वतन्त्र विद्यार्थी युनियन आएकोले डेफिनेटली फर्स्ट टाइम पनि भयो, अहिले सेकेन्ड टाइम पनि भयो। यसरी विभिन्न मल्टिपल क्याम्पस र डाइभर्स सब्जेक्ट र ह्युज विद्यार्थीहरू भइकन पनि हामी गुम्सिएर बसेका थियौँ। अब चाहिँ नि केही कुराहरू आफ्नो मनमा आए लगाएको कुराहरू र आफूले गर्न सक्ने ट्यालेन्ट क्षमता हामीमा के के छ भन्ने कुराहरू हाम्रो यो एफएससीको प्लेटफर्मबाट विभिन्न एक्सपर्टहरू एक्सप्लोर गर्नुहुन्छ। त्यसको अपर्च्युनिटी मौका हजुरहरूले लिनै पर्छ, किनकि विज्ञान पढ्दैमा खालि शिक्षक मात्र बन्ने भन्ने चाहिँ नसोच्नुहोस्। यो एउटा विभिन्न किसिमको अपर्च्युनिटीले ओपन गर्छ र एन्टरप्रेनरसिप त झनै राम्रो हो। यसमा पनि अब फर्स्ट स्पिकर हाम्रो पोसिलो खाना भन्ने छ। यसमा हाम्रो पनि मिसन, हाम्रो जुन कलेजको मिसन भिजन लिएर हामी आएको, साथै सबै विद्यार्थी र गुरुवर्ग, डिपार्टमेन्ट, हाम्रो कर्मचारीको सहयोगले हामी यहाँसम्म पुग्यौँ। त्यो मिसनमा पनि हामी पनि एउटा क्यान्टिन भन्ने सबैले सुनेकै होला। यदि इन्फ्रास्ट्रक्चर राम्रो भयो भने त्यो पनि हामीले सोचेर राखेका छौँ। यसको कोलाबोरेसन गर्नलाई मैले अहिले भर्खर पनि अलिकति कुरा गरिसकेको छु। उहाँले पनि विभिन्न होटल हस्पिटलहरूमा सर्भ गर्नुभएको रहेछ। हाम्रो पनि त्यो मिसन अनुसार यदि मौका मिल्यो भनेदेखि हामी आफ्नो इन्फ्रास्ट्रक्चरमा केही चेन्ज गर्न सक्यौँ भने अवश्य नै अहिले तुरुन्तै नभए पनि 6-7 महिना 1 वर्षपछि त्यो सपना पनि पुरा हुनेछ। र यसरी नै सानसानो कुराहरू स्टेप बाई स्टेप एकैचोटि चाहिँ हामीले केही पनि लिन सक्दैनौँ र सानसानो कुराहरू सिक्दै जाने र मेनली विद्यार्थी भएपछि आफूले पढेको कुरा सिकेर केही गर्न सक्नु नै ठुलो सक्सेस हो है। खालि क्लासमा बसेर यहाँ बसेर हात पोका पारेर सुन्ने मात्र होइन, इन्टरेक्सन हुनु पर्यो। आफ्नो मनमा आएको मैले यही पढ्छु, यही गर्छु, यही भनेको कुनै फोर्सफुल्ली गर्ने होइन। अहिले त graduate, you are the graduate students, so you can think yourself. आफ्नो ओपिनियन र आफ्नो इन्ट्रेस्टको कुरा म्याच हुने र त्योसँग मेरो ट्यालेन्ट के छ हिडन, you don't know. स्कुलसम्म त प्यारेन्ट्स टिचरले गाइड हुन्थ्यो, कलेजमा त्यसरी गाइड नभए पनि आफू दौडिनुपर्छ र अपर्च्युनिटी खोज्नुपर्छ। यसरी विभिन्न किसिमको हाम्रो डिपार्टमेन्टहरूसँग पनि कोलाबोरेसन गरेर र अहिले त प्लेटफर्मै छ एफएसयुको, हरेक तिमीहरूको भएको के के ट्यालेन्ट छ त्यसको चाहिँ नि मलाई यो सम्बन्धी चाहियो भने चाहिँ उहाँले एक्सप्लोर गरिदिनुहुन्छ। त्यस कारण यो मौकालाई भरपुर फाइदा उठाउनुहोस् र हजुरको दिन शुभ होस् र कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते, thank you.
को चाहिँ वर्कसप हामी गर्छौँ क्या। सो म एकतर्फी मात्रै बोलेर एक घन्टाभन्दा बढीको सेसन, एक त त्यो त्यति मजा पनि हुँदैन, अर्को त तपाईँको आइडियालाई रिलेट गराउन पनि सकिँदैन नि त होइन। सो या let's begin होइन। अब IT अनि स्टार्टअपको अपर्च्युनिटीहरू त हाम्रो एफएसयुको प्रेसिडेन्ट सरले धेरै अपर्च्युनिटीहरू सेयर गरिसक्नुभयो। नेपालमै बसेर कति के कमाउन सकिन्छ without having any single investment होइन। आइटीको रिसोर्सलाई युज गरेर, आफ्नो आइडियालाई युज गरेर नेपालमा कस्तो अपर्च्युनिटीहरू छ, गभर्मेन्टले के सहयोग गर्ने इनिसिएसन चाहिँ लिएको छ, यो सबै अपर्च्युनिटीहरू उहाँले सुनाइसक्नुभयो। र मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ उहाँले के भन्नुभयो भन्दा आज 8000 जना विद्यार्थीको कलेज त्रिचन्द्र युनिभर्सिटी बनाऊ भन्नुभयो क्या। त्यो पनि एउटा स्टार्टअप हो क्या। स्टार्टअप भनेको चाहिँ एउटा बिजनेस मात्रै हुँदैन, एनिथिङ तपाईँले सोच्नु होइन, त्यो कुराले चाहिँ केही ठुलो इम्प्याक्ट ल्याउँछ भने that is startup क्या। It should not be money oriented or anything, impact oriented हो भने त्यो चाहिँ स्टार्टअप हो। सो थ्रुआउट this session होइन, म अडिबल छु नि है सबै कुरामा है या। सो यो सेसनभरि चाहिँ हामीले अघि मैले भने जस्तो के गर्छौँ भन्दा मैले के के राइट गरेँ, के के रङ गरेँ र थ्रु आउट my पोसिलो जर्नी म तपाईँहरूलाई लग्छु र त्यही स्टेपमा चाहिँ तपाईँहरूको आइडिया एक्जिक्युट गर्ने पनि हामी तरिका पनि सल्लाह गर्छौँ क्या। त्यही भएर it's very necessary to make it interactive and to make it more तपाईँहरूलाई नै फ्रुटफुल हुनको लागि चाहिँ that you तपाईँहरू सबैजना आफू आफै होइन 3देखि 5जना 6जनाको ग्रुप बनाउनुहोस्। उत्पादन गर्ने कम्पनी हो। सो हामीले चाहिँ यसबाट मोस्टली हाम्रो बिजनेस चाहिँ मनोरम ग्रुपबाट चाहिँ अमेरिकाको एक्सपोर्ट ओरिएन्टेड बिजनेस छ, एक्सपोर्ट ओरिएन्टेड प्रडक्ट्सहरू छ। आजको दिनसम्म हिमालयन डग च्यु नेपालबाट छुर्पी चाहिँ 400 करोडको एक्सपोर्ट हुन्छ र हामी मनोरम ग्रुप चाहिँ we are the creator of the category and we are the leader of this category. र पोसिलो फुड्सबाट चाहिँ हामीले अब सँगसँगै पेट प्रडक्ट सँगसँगै हामीले मनोरमबाटै अरू डेरी प्रडक्टहरू ह्युमन कन्जम्सनको लागि नेपालमै नेपालकै मार्केटको लागि पनिर, बटर, छुर्पी, ह्युमन कन्जम्सनको छुर्पीहरू नि बनाउँछौँ भने पोसिलो फुड्सबाट चाहिँ हामीले चाहिँ सातुहरू र नेपालको बेस्ट ग्रेन्सहरू कलेक्ट गरेर चाहिँ हामीले अब देश बाहिरको कस्टमरहरूलाई पनि सप्लाई गर्न चाहिँ हामीले गरिरहेको हुन्छौँ। सो पोसिलो फुड्समा चाहिँ हामीले विशेष गरी कर्णालीको नेपालको हाई हिल्स र हिमालयन रेन्जको ग्रेन्स, सुपर फुडहरू चाहिँ हामीले त्यसलाई चाहिँ भ्यालु एड गरेर चाहिँ एक्सपोर्ट गर्छौँ मोस्टली। र पोसिलो फुड्सको सातुको रेन्जेस त it's available all over. यो नेपालको चाहिँ मोडर्न ट्रेड भन्छ। मोडर्न ट्रेड भनेको चाहिँ यो कन्ज्युमर मार्केटमा चाहिँ डिपार्टमेन्ट स्टोरहरू जस्तै बिग मार्ट, सेल्सबेरीहरू अनि अब हरेक एरियाको ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरू, त्यसलाई चाहिँ मोडर्न ट्रेड भन्छ। त्यसमा चाहिँ हामीले सप्लाई गरिराखेको हुन्छौँ।
सो मोस्टली हाम्रो मार्केट चाहिँ अब पेट फुडको कन्जम्सनको लागि चाहिँ अमेरिका छ भने ह्युमन फुडको लागि चाहिँ हामीले नेपाल र इन्डियामा सुरु गरिसकेको छौँ। नेपालमा विगत 4 वर्षदेखि र इन्डियामा चाहिँ यही वर्ष हामीले एक वर्ष पुरा भइसकेको छैन, 2024को एन्डतिरबाट चाहिँ हामीले इन्डियामा पनि नेपाली प्रडक्टलाई चाहिँ मार्केटिङ, मास मार्केटिङ गर्न चाहिँ सुरु गरिसकेको छौँ र we are really excited to go in Indian market। किन भन्दा हाम्रो इन्डियासँग फुड कल्चर मिल्छ, हाम्रो एभ्री सर्ट अफ कल्चर हामी इन्डियासँग चाहिँ सेयर गर्छौँ कि। सो हामी नेपालमा बसेर चाहिँ हामीले यो सोच्नु हुँदैन कि we have very limited population, very limited market, यो कुरा चाहिँ सोच्नु हुँदैन। Because नेपालको एउटा साइडतिर हामीले हेऱ्यौँ भने China having more than 1.4 billion population, अर्को साइडतिर हेऱ्यौँ भने India having again more than 1.4 billion population, होइन? सो संसारकै अलमोस्ट अ क्वार्टर पपुलेसनलाई चाहिँ we can easily serve these two giant countries क्या। हामीले चाहिँ नेपाल र इन्डियाको कन्ज्युमरको, मास कन्ज्युमरको लागि चाहिँ what is the right product or what is the right service, product नै हुनुपर्छ भन्ने पनि छैन, सर्भिसबाट अझ छिटो ग्रोथ हुन्छ क्या। प्रडक्टबाट एउटा ग्रोथ हुनको लागि जति टाइम लाग्छ, आजकलको जमानामा चाहिँ डिजिटलाइजेसन हामीले अब त्यसमा अझ राम्रो युसेजहरू गर्न सक्यो भने we have way more opportunity। हेर्नु न, like more than 2 billion, 2.5 billion पपुलेसनलाई चाहिँ हामीले नेपालै बसेर केटर गर्न सक्छौँ क्या। So yeah, because of that अब नेपाली कन्ज्युमरलाई सर्भ गरेर त we help reduce import, we help feed Nepali people right food, तर कन्ट्रीको इकोनोमीमा पनि इम्प्याक्ट पार्नको लागि चाहिँ एक्सपोर्ट गर्नै पर्छ कुनै न कुनै समयमा। त्यही भएर we have started exporting in foreign countries पनि है। सो सातुको स्टोरी चाहिँ कहाँबाट सुरु भयो भन्दा, मैले अब ट्रेकिङ इन अन्नपूर्ण भनेको छ, ट्रेकिङ इन अन्नपूर्ण भन्दा अगाडिको मेरो जर्नी चाहिँ यही कोभिडको बेलामा अब नेपाली अझै एउटा ब्रान्ड बनाउनु पर्यो, के ब्रान्ड बनाउने भन्ने एकदम उत्सुकता चलिरहन्थ्यो क्या। सेकेन्ड क्वेसन थियो नि, स्टार्टअप गर्नु मन छ तर आइडिया क्लियर छैन भन्ने कुरा, त्यो फेज थियो क्या एक्ज्याक्टली होइन, 2020मा चाहिँ। अनि 21मा चाहिँ बल्ल यो सबै कुरा भयो नि, तर 2020 कोभिडदेखि नै मान्छे अब के नेपाली ब्रान्ड बनाउने त भनेर एकदम उत्सुकता चलिरहन्थ्यो। अनि 20मा कोभिड पनि भइदियो। कोभिड भएपछि चाहिँ सो एकदमै मार्केट डिस्टर्ब भएको बेलामा, मार्केटै बिग्रेको बेलामा पनि चल्ने बिजनेस के रहेछ भन्दाखेरि चाहिँ then we identified एउटा फुडमा, एउटा मेडिकलमा होइन। अब हामी घर बसेर घरको झ्यालबाट बाहिर हेऱ्यौँ भने पनि के के को गाडी देखिन्थ्यो त, एउटा खानेकुराको गाडी देखिन्थ्यो मोस्टली, अर्को चाहिँ मेडिकल रिलेटेड गाडीहरू देखिन्थ्यो। अब त्यसले गर्दाखेरि चाहिँ अब आइदर वानमा चाहिँ लाग्नुपर्छ भन्ने भयो। अनि आइदर वानमा लाग्नुपर्छ भन्दाखेरि चाहिँ अब फुड बिजनेसमा चाहिँ ब्रान्ड बनाउनु पनि एकदम मजा हुन्छ जस्तो लाग्यो कि, एकदमै जोडियो जस्तो लाग्यो। अनि म जन्मे हुर्केको घरमा पनि अब हामीले अझै गाई पनि पाल्छौँ, हाम्रो अझै बारीमा हामीले क्रप्सहरू लगाउँछौँ, सिजनल भेजिटेबल्सहरू लगाउँछौँ, मकै खेतमा धानहरू पनि लगाउँछौँ होइन। त्यसले गर्दा पनि इनिसियल्ली नै स्पार्क भइहाल्यो एग्रिकल्चरमै केही गर्छु र यसमै केही गर्नुपर्छ भनेर। अनि त्यो पछि मैले एउटा के ग्याप देखेँ भन्दा नेपालको मार्केटमा अथवा इन्टरनेसनल मार्केटमा पनि यस्तो नेपाली कुनै ब्रान्डै छैन जसले चाहिँ नेपाली एथनिक प्रडक्टहरू चाहिँ मार्केटिङ गरिराखेको होस्। अनि त्यो भइसकेपछि चाहिँ I started thinking like अब हुन्छ म यसमै लाग्छु भनेर। अब सुरुमा चाहिँ हामीले 20वटा भन्दा धेरै भेराइटिजको प्रडक्टहरू, अब मैले सुरुमा सेल गरेको भनेको स्याङ्जाबाट एभोकाडो सोर्स गरेर सेल गरेको, मुस्ताङको सिमीको दालहरू, जुम्लाको दाल, सिस्नोको धुलो होइन, ज्वानो, यो सबै कुराहरू चाहिँ हामीले रिप्याकेजिङ गरेर इन्क्लुडिङ सातो पनि हामीले रिप्याकेजिङ गरेर बेचिरहेको थियौँ। एउटा ब्रान्ड पोसिलोकै ब्रान्डमा हामीले बेचिरहेको थियौँ 2020को एन्डदेखि। त्यो चाहिँ मेरो रिसर्च फेज नै थियो कि मैले एज अ रिसर्च फेज नै लिइरहेको थिएँ। अनि so there came a time 2021मा चाहिँ अब यो बिजनेस आइडिया चाहिँ I think it's feasible, अब यसलाई चाहिँ अलिकति मास प्रड्युस नै गरौँ भनेर चाहिँ I started talking with अब त्यो उताको ब्याङ्क्सहरू। अनि उनीहरूसँग कुरा गरेर चाहिँ कुनै ब्याङ्कले फाइनेन्स गर्न रेडी भएपछि चाहिँ ल ठिक छ अब गरौँ भनेर हामीले इन्फ्रास्ट्रक्चरहरू बनाइयो।
अनि एउटा सेट अफ बिजनेस प्लान पनि बनाइयो कि नेपाली एथनिक प्रडक्ट्सहरू मार्केटिङ गर्ने, ब्रान्ड गर्ने, सप्लाई गर्ने प्रडक्ट बनाऊँ भन्ने भयो होइन। अनि त्यो भइसकेपछि भन्दा अगाडि चाहिँ या अब business idea ready to execute। अनि अब त्यसो भए एकचोटि एउटा यसो अन्नपूर्ण ट्रेक गरौँ, ट्रेकबाट फर्केपछि चाहिँ काम सुरु गरौँ भन्ने भयो कि। अब त्यति बेला युथ भाइब होइन, अब एउटा ट्रेक गरेर चाहिँ एउटा पिस अफ वेलनेस माइन्डमा चाहिँ यो काम गरौँ भन्ने भयो कि। अनि ट्रेकिङबाट फर्किँदै गर्दाखेरि घान्द्रुकतिर आइपुग्यो, पुरानो त्यो ढुङ्गाले बनेको घर देखियो कि। अनि म अनि हाम्रो साथीहरूलाई एकदमै त्यो इन्ट्रेस्टिङ लाग्यो कि आइसाइडमा अरू कोही पनि घर थिएन लिटरल्ली, त्यहाँ एउटा मात्रै घर थियो। अनि त्यहाँ जाउँ न त के रहेछ हेरौँ भन्ने भयो। अनि गएको। सो कति धेरै प्रडक्टमा हामीले सातु पनि गर्छौँ, 20वटा भन्दा धेरै प्रडक्टमा। त्यहाँ चाहिँ अब यो चाहिँ एआई जेनेरेटेड इमेज हो डेफिनेटली होइन, तर यसरी नै एउटा बजैले त्यहाँ चाहिँ सातु ग्राइन्डिङ गरिराखेको, एक ठाउँमा रोस्टिङ गर्दै ग्राइन्डिङ गरिराखेको देखेँ। अनि त्यति बेला के स्पार्क भयो भन्दा सातु त नेपाली सुपर फुड हो, यो त सेन्चुरिजदेखि मान्छेले बनाइराख्ने। बजैसँग गफहरू गर्दै गयो। अनि उहाँले के भन्नुभयो भन्दा जे पनि ग्रेन्सहरू उहाँको गाउँको उत्पादनको सरप्लस हुन्छ, सरप्लस भनेको उहाँलाई खान पुग्ने, वर्षभरिको खान पुग्ने भन्दा जे पनि धेरै बाँकी रहन्छ त्यसलाई चाहिँ सातु बनाउँछौँ र खेती किसानी गर्दाखेरि कतै लामो यात्रामा जाँदाखेरि त्यो सातु चाहिँ हामी खान्छौँ भन्नुभयो क्या। अनि यस्तो राम्रो स्टोरी भएको प्रडक्ट किन नेपाली कुनै पनि ब्रान्डले चाहिँ इन्ट्रोड्युस गरेको छैन कमर्सियल्ली, बजारमा सानसानो पाउचेसहरूमा मात्रै देखिन्छ, यसलाई त नेपाली एउटा सुपर फुड ब्रान्ड भनेर संसारमै चिनाउनु पर्छ। अनि यो प्रडक्टले चाहिँ साँच्चीकै हामीलाई चाहिँ पोसिलोलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्छ, हामीलाई ग्लोबल एउटा पहिचान दिन सक्छ भन्ने चाहिँ एस्योरिटी भयो। अनि त्यो एस्योरिटी चाहिँ पोखरामा आइसक्यो। पोखरामा आएपछि त्यो 20-25वटा एसक्यू यस्तै टेबलमै थियो, सबै हेर्दाखेरि भ्यालु एडेड कुरा सातु मात्रै थियो क्या। मैले त्यति बेलै डिसिजन लिएँ, ल अरू केही पनि गर्दिनँ केही समय, मैले जबसम्म सातुलाई चाहिँ एउटा एटलिस्ट नेपालमा हिट बनाएर बाहिर लन्च गर्दिनँ तबसम्म मैले अरू केही पनि प्रडक्ट लन्च गर्नु पर्दैन। It has that market, it has that potential। अब सातुको यस्तो अनअर्गनाइज मार्केट कि तपाईँले चाहिँ जस्तै चौचौको कति डिमान्ड छ भन्यो भने महिनामा 50 लाख कार्टुनको डिमान्ड छ भन्न सकिन्छ कि, किन भन्दा त्यो अर्गनाइज मार्केट छ, त्यसको डेटा छ। तर सातु चाहिँ हरेक सिटीमा हरेक गाउँमा डिफ्रेन्ट डिफ्रेन्ट लोकल इन्डस्ट्रीहरूले चाहिँ बनाएर सप्लाई गरिरहेको छ, त्यसको अर्गनाइज डेटा नै छैन। तर एउटा मनमा चाहिँ एउटा गट हुन्छ नि त, सातुको राम्रो डिमान्ड छ, यसलाई गर्नै पर्छ, फुलफिल गर्नै पर्छ, ब्रान्ड बनाउनै पर्छ होइन। अनि सो चाइल्डहुड कनेक्सन पनि अब स्कुलबाट आयो, घरमा ब्याग फालिदियो, सातु र दुध खायो, खेल्न गयो होइन। चाइल्डहुड कनेक्सन पनि दियो सातुले। अब त्यो राति डिनर कहिलेकाहीँ नगरे नि हुन्थ्यो कि, त्यस्तो होलसम न्युट्रिसन हुन्थ्यो नि त सातुमा। अनि या त्यसरी नै पोसिलो फुड्समा चाहिँ हामीले सातु बनाउनु पर्छ भनेर चाहिँ एउटा कन्सेप्ट फाइनलाइज गऱ्यौँ। र म चाहिँ ट्रेकिङ, अन्नपूर्ण रिजन ट्रेकिङ जानु अघि चाहिँ जुन तरिकाले सबै नेपाली एथनिक प्रडक्ट एकैचोटि मास ब्रान्डिङ गर्छु भनेर सोचेको थिएँ, त्यो बिजनेस आइडियालाई चाहिँ बिफोर एक्जिक्युसन आफ्नै आइडिया पिभोट पनि गरिन्छ क्या। So it's very important for you, सुरुमा सोचेको आइडिया नै सधैँ त्यही चलिराख्नुपर्छ भन्ने पनि छैन क्या। टाइम अनुसार, डिमान्ड अनुसार र तपाईँले गरेको रिसर्च अनुसार चाहिँ you have to pivot। Pivot भनेको you have to change your business idea again and again and again and again क्या। त्यो एउटा स्पार्क नआउँदासम्म चाहिँ आइडिया चेन्ज गरिराख्ने, सोचिराख्ने नै हो। सो अब त्यो दिनदेखि अगाडि नै जानु। सो त्यो दिनदेखि हामी अहिलेसम्म चाहिँ नेपालको बेस्ट सातुको चाहिँ सुपर फुड ब्रान्ड भनेर हामी इस्टाब्लिस भइसकेका छौँ। We can proudly say we are Nepal's number one home made nutrition food brand, nutrition food manufacturing company भनेर चाहिँ। Next slide please। Yeah, so हाम्रो फ्यु ग्लिम्सहरू। अब हामी पोसिलो फुड्सबाट चाहिँ हामी we give back to the community पनि, सँगसँगै हामीले जति कम्युनिटीबाट माया पाइरहेछौँ, जति कम्युनिटीबाट चाहिँ हामीले ग्रोथ पाइरहेछौँ, so we always think about what we can give back to the community होइन। त्यो गर्दाखेरि चाहिँ अब हामीले पोसिलो नेपाल भन्ने एउटा इनिसिएसन छ।
त्यो इनिसिएसन चाहिँ के हो भन्दा नेपालको मोस्टली हाम्रो टार्गेट सेक्टर चाहिँ एथलिट अनि चिल्ड्रेन अनि मदर्स अनि फार्मर्सहरू चाहिँ वेल नरिस्ड हुनु पर्यो भन्ने चाहिँ हाम्रो पोसिलो फुड्सको अभियान पोसिलो नेपाल हो। पोसिलो नेपालबाट चाहिँ अहिले हामीले करेन्टली गरिराखेको भनेको अब दुईवटा अन्डर 16 क्रिकेट प्लेयरलाई चाहिँ इयर लङ हामीले स्कलरसिप दिन्छौँ क्रिकेटको। हामीले रेगुलरली आफै पनि पोसिलो स्पोर्ट्स डे भनेर एउटा स्पोर्ट्स डे जसले चाहिँ 1500 2000 एथलिट्स एकै ठाउँमा ग्यादर गर्छ, त्यस्तो एक्टिभिटी पनि गर्छौँ। किसानहरूलाई ट्रेनिङ दिन्छौँ हामीले एट our own cost होइन। अनि ऊ चिल्ड्रेनहरूलाई, एकाडेमी प्लेयरहरूलाई हामीले ट्रेनिङ दिइराख्छौँ एट our own cost. अब नेपाल रिप्रेजेन्ट गरेर अथवा कुनै एउटा सेक्टर रिप्रेजेन्ट गरेर चाहिँ बाहिर जाने, खेल्न जाने एथलेट्सहरूलाई पनि हामीले इम्पावर गरिरहेको हुन्छौँ। र रिसेन्टली त्यो चाहिँ अब हाम्रो बोर्ड टिम हो माथिको चाहिँ, रिसेन्टली हामी मनोरम ग्रुपसँग पार्टनर गरिसकेपछि चाहिँ हामीले एउटा स्ट्रक्चराइज गरेको हाम्रो बोर्ड मेम्बरहरू छौँ त्यो टप कर्नरको पिक्चरमा चाहिँ। अब मैले चाहिँ as a CEO, managing director lead गरिरहेको छु यो organisation. Yeah, it's very interesting journey छ। अब नेक्स्ट स्लाइड जाउँ। नेक्स्ट स्लाइड जानु अघि सो फेरि म पोसिलोको बारेमै धेरै चर्चा गरिराख्नु भन्दा पनि हामी चाहिँ अब अगेन सुरुमा जुन इन्टरेक्सन थियो त्यही इन्टरेक्सनलाई कन्टिन्युटी गर्छौँ। सो मैले यो स्टोरी भनिराख्दाखेरि, वर्कसप कन्टिन्यू गरिराख्दाखेरि चाहिँ पोसिलोको बारेमा र मेरो बारेमा पनि थोरै तपाईँहरूलाई जानकारी भयो भने it will help more to connect भनेर चाहिँ अगाडिको इन्ट्रोडक्सनहरू दिएको। अब पोसिलोको इथोजहरू, what we really believe होइन, wholesome nutrition, high protein, quick and convenient हुनु पऱ्यो कि। अब अहिलेको जमानामा चाहिँ केही पनि प्रडक्ट अर सर्भिस तपाईँले सोच्नुभयो भने चाहिँ it should be quick, accessible अनि कन्भिनियन्ट हुनु पऱ्यो। नत्र अहिलेको लाइक अघि उहाँले टर्म युज गर्नुभएको थियो जेनजी, अहिलेको नयाँ जेनेरेसनलाई त केही कुरा क्विक र कन्भिनियन्ट भएन भने लाइक हुन्छ नि उनीहरूले युजै गर्दैनन् क्या। अनि अब हामीले चाहिँ as a Nepali ethical brand, Nepali indigenous brand, हामीले चाहिँ no preservatives, no color, no sugar use गरेर प्रडक्टहरू बनाउँछौँ। र हामीले different lifestyle, moms, kids, nutri र प्रोटिन भनेको फिटनेसको लागि होइन, अनि चना, म्याङ्गो, यसरी नै लाइफस्टाइल अनुसार डिफ्रेन्ट भेराइटिज। सो आफ्नो प्रडक्ट सर्भिस जे जे पनि छ नि त्यो चाहिँ आफ्नो कस्टमरको लाइफस्टाइल अनुसार चाहिँ म्याच हुने बनाउनु पर्छ है। नेक्स्ट स्लाइडमा जाउँ। सो अब हामी नेक्स्ट स्लाइड गर्नु मन छ भन्दा 3 देखि 6-7 जनाको ग्रुप बनाउनुहोस्। अघि जो जसले बिजनेस आइडिया साउट आउट गर्नुभयो उहाँहरू पनि, प्लस जो जसले साउट आउट गर्नु भएन तपाईँहरू चाहिँ एउटा ग्रुप बनाएर त्यो बिजनेस आइडियाको चाहिँ बिगेस्ट प्रब्लम के हो तपाईँले त्यो सुरु गर्नमा, अनि तपाईँको आइडियाले त्यसलाई के सोल्युसन दिन्छ, अनि is market fit, is market ready भन्ने कुराहरू चाहिँ तपाईँले 2-3 मिनट डिस्कस गर्नु। डिस्कस गर्दा गर्दा हामीले यो भिडियो पनि हेरौँला है। साउन्ड कनेक्ट हुन्छ हुँदैन भने we can skip पनि। एउटा ग्रुप होइन, अनि यो डिस्कसनमा चाहिँ तपाईँहरूले यो तिनवटा पोइन्ट याद गर्नु है। एउटा कुरा के सल्भ गरिरहेछ र तपाईँले चाहिँ यो फिजिबल छ कि छैन, यो तिनवटा कुरामा चाहिँ तपाईँहरू सल्लाह गरिसकेपछि त्यहाँ आफै उत्तर आउँछ कि is that business idea. यहाँ सुरु गरिसक्नुभयो उहाँहरूले सल्लाह गर्न, या every group please make a group, अनि यो तिनवटा पोइन्टमा चाहिँ सुरु गर्नु ल। को बारेमा त अघि मैले कुरा गरिहालेँ। रजिस्ट्रेसनमा चाहिँ के हुन्छ भन्दा अब तपाईँले ओसिआरमा दर्ता गर्ने हो, घरेलुमा दर्ता गर्ने हो, तपाईँले एउटा डिसाइड गर्नु पर्यो। तपाईँको चाहिँ त्यहाँ अब नेपालको रुल अनुसार होइन कति सर्टेन अमाउन्टभन्दा माथि नेट प्रफिट बुक गरिसकेपछि चाहिँ वार्षिक चाहिँ तपाईँले चाहिँ प्रालीमा दर्ता गर्दाखेरि चाहिँ तपाईँलाई इन्कम ट्याक्सहरू अलिकति कम्पेरिटिभली कम पर्ने हुन्छ होइन। त्यो कुराहरू स्टडी गरेर आफू कुन विभागमा दर्ता गर्ने हो हेर्नु पर्यो। अब जस्तै मेरो फुड बिजनेस थियो, सुरुमा प्रालीमा पनि दर्ता गरियो, फुड बिजनेस भएको भएर घरेलु उद्योगमा दर्ता गर्न म्यान्डेटोरी। अब त्यहाँ चाहिँ धेरै खालको रजिस्ट्रेसन प्रोसेसहरू हुन्थ्यो, उद्योगमा दर्ता गर्नु पर्यो, खाद्य डिएफटिक्युसी भन्छ, Department of Food Technology and Quality Control, अनि यही इन्डस्ट्री वाइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा दर्ता गर्नुपर्ने हुन्छ होइन। अनि त्यो पछि चाहिँ तपाईँले अब प्यान र भ्याट दर्ता गर्नु पर्यो आइआरडीमा गएर।
आयकर इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा गएर चाहिँ तपाईँले प्यान अर भ्याटमा पनि दर्ता गर्नु पर्यो। त्यो अब मैले चाहिँ आफूले चाहिँ पहिला लिगल रजिस्ट्रेसन प्रोसेसहरू चालु गर्दै अनि बिजनेस आइडियाहरू सोच्दै अनि लन्च चाहिँ नेक्स्ट इयर बल्ल गरियो। तर मैले तपाईँहरूलाई पनि मेरो एक्सपिरियन्सबाट पनि के सजेस्ट गर्छु भन्दा, अन्टिल the business idea तपाईँ चाहिँ मेक स्योर नै हुनुहुन्छ यो भाइबल छ, रेडी टु do it भन्ने नहुँदासम्म चाहिँ तपाईँले रजिस्ट्रेसन नगरिकन एज अ फ्रिल्यान्सर नै रिसर्च गर्दै, अब त्यसरी नै डिफ्रेन्ट एक्सपर्ट्सहरूसँग भेट्दै आफ्नो बिजनेस आइडिया भाइबल छ कि छैन एस्योर गरेर बल्ल रजिस्ट्रेसनको प्रोसेसमा गए नि हुन्छ। किन भन्दा नेपालमा बिजनेस रजिस्टर गरिसकेपछि एक्जिट गर्न पनि क्लोज गर्न पनि उत्तिकै गाह्रो छ, होइन? तपाईँको आइडिएसन फेजमै 1-1.5 वर्ष लाग्ला, त्यो 1-1.5 वर्षको अरू अन्य धेरै खर्चहरू किन गरिराख्ने रजिस्टर गरेर? त्यही भएर भाइबल भएपछि नै रजिस्टर गर्नु पनि म सुझाव दिन्छु। अर्को कुरा, लन्च गर्ने बेलामा चाहिँ तपाईँले कति धेरै कुराहरू रेडी गर्नुपर्छ कि, तर धेरै कुराहरू तयारी गर्नुपर्छ, तर तपाईँ चाहिँ सबै कुरा जानेर मात्रै गर्छु भनेर चाहिँ नसोच्नुहोस्। तपाईँलाई आइडिया आयो, you think you're ready to execute, तपाईँको प्लान छ, you launch it, अनि तपाईँले चाहिँ लन्च गरिसकेपछि one by one step by step सिक्दै जाने हो। तपाईँले if you try and think म सबै कुरा जानेर सुरु गर्छु, त्यो कहिले पनि जानिँदैन। अहिलेको त्यो सुरुको स्लाइडमा थियो नि, अब त्यो माउन्टेन चाहिँ क्लाइम्ब गर्ने माउन्टेनको सधैँ बेसमै भइन्छ क्या, जति जाने पनि अझै केही पनि जाने छैन जस्तो लाग्छ। त्यही भएर चाहिँ आफूले सबै कुरा जानेछु र म लन्च गर्छु भन्नेमा चाहिँ तपाईँ नसोच्नुहोस्। अनि अब हाम्रो केसमा चाहिँ हामी अनलाइन र रिटेल मार्केट एक्सपान्ड गर्न लाग्यौँ अर्को वर्ष। त्यो पछिको वर्ष चाहिँ नेपालको बिगेस्ट एग्री एक्सपोर्ट कम्पनी मनोरम ग्रुपसँग हामीले पार्टनर गरियो। र त्योभन्दा अगाडि हरेक बिजनेसको फेजमा चाहिँ, अब हाम्रो बिजनेसको फेजमा चाहिँ अनलाइन र रिटेल मार्केट एक्सपान्सन नेसेसरी थियो, तर डिफ्रेन्ट बिजनेस आइडिया अनुसार त्यो चाहिँ डिफ्रेन्ट फेज हुन्छ। जस्तै उहाँको कुरा गर्दाखेरि उहाँको इम्प्याक्ट ड्रिभन बिजनेस थियो, उहाँकोमा सायद माइलस्टोन चाहिँ लोकल गभर्मेन्ट, गाउँपालिका, नगरपालिका या प्रदेशसँग टाइअप गर्नु उहाँको लागि के माइलस्टोन हुन्छ क्या। हाम्रो लागि माइलस्टोन मेबी सुरुमा हामी सेलवेज अथवा बागभटिनीसँग चाहिँ टाइअप गर्न चाहिँ हामीलाई के माइलस्टोन हुन्थ्यो। उहाँकोमा माइलस्टोन भनेको एउटा प्रोजेक्ट, एउटा प्रडक्ट चाहिँ लन्च गरौँ, एउटा प्रडक्ट चाहिँ रिलिज गरौँ भन्ने चाहिँ के माइलस्टोन हुनसक्छ कि। त्यसै गरी यो माइलस्टोनहरू चाहिँ बिजनेस नेचर वाइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्दछ। र हरेक बिजनेसमा, हरेक स्टार्टअपमा चाहिँ एउटा पार्टनर, एउटा पोइन्ट आइसकेपछि टु रेज मोर फन्ड, किन भन्दा ग्रोथ बिजनेस हुन्छ नि त, ग्रोथ बिजनेसमा चाहिँ पैसा कहिले पनि पुग्दैन र पैसा पुग्दैन भनेर धेरै तनाव पनि लिइराख्नु हुँदैन। किन भन्दा अब कहिलेसम्म पनि पैसा पुग्दैन भन्दा अम्बानीले पनि 3-4 बिलियन डलर लोन मागिरहेछ अहिले, अनि एलन मस्कले पनि प्रोभाब्ली 60-70 बिलियन डलर चाहिँ अहिले वर्ल्ड ब्याङ्क, आइएफसीहरूसँग लोन पनि मागिरहेछ होइन। सो पैसा त कहिले पनि नपुग्ने रहेछ, आफूसँग पैसा छैन, पैसा पुगेन भनेर चाहिँ त्यसले चाहिँ तपाईँलाई नअड्काउनुहोस्। पैसा भनेको 10वटा फ्याक्टरमा एउटा कुरा हो, 9वटा चिज चाहिँ राइट गरिराख्न सकिन्छ नि त। So that is the main thing. सबै बिजनेस अनुसार माइलस्टोन बनाउँदै लानुपर्छ, त्यही माइलस्टोन अनुसार काम गर्दै जानुपर्छ है। Next slide. So आइडियाजलाई चाहिँ एक्जिक्युसनमा परिणत गर्नु पर्यो। हाम्रो यो सेसनको मेन टपिक पनि यही हो, हाइलाइट पनि यही हो, फङ्सनल प्रायोरिटिज। अब तपाईँले लन्च त गरिसक्नुभयो, लन्च गरिसकेपछि हरेक खालको बिजनेसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनल अपरेसनल एक्टिभिटिजहरू हुन्छ र तर त्यसलाई चाहिँ आफ्नो बिजनेस नेचर अनुसार चाहिँ तपाईँको बिजनेसको चाहिँ फङ्सनल प्रायोरिटी के के हो छुट्याउनु पऱ्यो क्या। हामीले चाहिँ मोस्टली एसएमओपी भनिन्छ। एस भनेको सेल्स, एम भनेको मार्केटिङ, ओपी भनेको अपरेसनल होइन। अनि यो सँगसँगै इनोभेसन र क्यास फ्लो ग्रोथ स्ट्राटेजी पनि एकदमै जरुरी हुन्छ। र हरेक बिजनेस आइडिया त बन्यो। अब जस्तै उहाँको प्रडक्सन हाउसको बिजनेस आइडिया छ, अर्को साथीको इन्टिग्रेटेड फार्मिङको छ होइन। अब हामी सधैँ अपरेसनमा चाहिँ के हुन्छ भन्दा मसँग पैसा भएन अथवा मसँग क्यास फ्लो भएन, त्यही भएर मैले यो प्रड्युस गर्न सकिनँ भन्ने कुराहरू अपरेसनल च्यालेन्जहरू हुन्छ क्या। तर सँगसँगै आफूसँग जे प्रडक्ट बनिसकेको छ त्यो बेच्न पनि त पऱ्यो नि त होइन। सो कहिलेसम्म चाहिँ आफू विदाउट रेभिन्यू बस्ने त नि, कहिलेसम्म चाहिँ रेभिन्यू बिना बस्ने होइन। त्यही भएर sales is one of the most important thing.
तपाईँले लन्च गर्ने बेलामा चाहिँ you should be ready to sell it क्या। कोही कस्टमर आयो भने बेच्नको लागि चाहिँ तपाईँ रेडी हुनै पर्यो। तपाईँलाई धेरै कुरा थाहा छैन मार्केटको बारेमा, प्रडक्टको बारेमा, यताउति धेरै कुरा थाहा छैन होला, तर तपाईँले बिजनेस लन्च यो यो काम चाहिँ गर्छु अपरेसनमा भनेर क्लियर चाहिँ हुनु पर्यो। अर्को कुरा अपरेसनल एक्सिलेन्स। अब हाम्रो केसमा अपरेसनल एक्सिलेन्स भनेको के के आउँछ भन्दा एउटा सोर्सिङ आउँछ, नेपालको गाउँ गाउँबाट चाहिँ सोर्स गर्नु पर्यो, ग्रेन्सहरू सोर्स गर्नु पर्यो, सुपर फुड सोर्स गर्नु पर्यो, त्यसको लागि एउटा एक्सपर्टिज चाहियो। प्रोडक्सन एकदम प्रम्प्टली हुन पर्यो, बजारमा डिमान्ड भए अनुसारको रेगुलर प्रडक्सन हुन पर्यो, अनि प्रडक्सन एकदम क्वालिटी मेन्टेन हुन पर्यो। र बजारबाट के अरे हामीले गाउँभरि नेपालभरिको गाउँबाट चाहिँ प्रडक्ट त ल्यायौँ, त्यसलाई भ्यालु एडेड प्रडक्ट पनि बनायौँ, रेडी पनि गऱ्यौँ, तर लजिस्टिक राम्रो भएन भने पनि त त्यहाँ कुरा बिग्रियो। भनेको टाइममा चाहिँ कस्टमरलाई सामान पनि त दिनु पर्यो। लजिस्टिक पनि इम्पोर्टेन्ट, अपरेसनमै पर्छ है यो सबै कुरा, सोर्सिङ, प्रडक्सन होइन, अब लजिस्टिक्स, ह्यान्डलिङ, इन्भेन्टोरी भनेको चाहिँ आफ्नो स्टक राख्ने वेयर हाउस कतिको अपडेटेड छ, आफूलाई के कति स्टक छ आफूलाई थाहा छ कि छैन, यो सबै कुराहरू एक्सिलेन्स हुनु पर्यो क्या, अपरेसनल एक्सिलेन्स है। उहाँको कुरामा अपरेसनल एक्सिलेन्स भनेको के हो भन्दाखेरि उहाँले चाहिँ आफ्नो एउटा डेडलाइन राख्नुहुन्छ, यो दिनसम्म चाहिँ म यो प्रोजेक्ट सक्छु भनेर, अनि 6 महिनाको डेडलाइन राख्नु भएको छ भने त्यो हरेक महिना चाहिँ माइलस्टोन अनुसार काम भएको छ कि छैन। सायद उहाँको केसमा सुरुको एक महिना क्रिएटिभ थिङ्किङ, स्क्रिप्ट राइटिङ होला, सेकेन्ड मन्थ चाहिँ राइट टिम, कम्प्युटर नलेज भएको एनिमेसन बनाउन सक्ने राइट टिम खोज्ने होला, थर्ड मन्थमा त्यसलाई बनाउने होला, फोर्थ मन्थमा ड्राफ्ट रेडी गर्ने होला, फिफ्थ मन्थमा फाइनलाइज गर्ने होला रिभ्यू गरेर, सिक्स मन्थमा चाहिँ बजारमा लन्च गर्ने होला होइन। सो यो अपरेसनको चाहिँ एकदम एक्सिलेन्ट टिमवर्क चाहिँ बनाउन एकदमै जरुरी हुन्छ। सो यो सबै कुराहरू भनेको तपाईँको एउटा पार्ट मिस भयो भने पनि तपाईँले पाइसकेको बजार चाहिँ लुज गर्ने एकदमै ठुलो चान्स हुन्छ क्या। तपाईँले सेल्स गर्नुभयो तर तपाईँको अपरेसन राम्रो भएर सामान दिन सक्नु भएन, so you miss your sales, you miss your money होइन, you miss your revenue होइन, त्यो सबैभन्दा ठुलो प्रब्लम हो क्या। अब सेल गर्नको लागि त मार्केटिङ राइट हुनु पऱ्यो नि त होइन। अब उहाँको बिजनेस आइडियामा एनिमीको राइट मार्केट खोज्नु पऱ्यो। अब उहाँले अघि कस्टमर छुट्याउनु भयो नि त, को कोलाई ओभर नेपाली मुभी एनिमी मनपर्छ, अब उहाँले नेपालीमै एनिमी ल्याइदिन्छ, जसले नेपाली पनि मनपर्ने एनिमी पनि मनपर्नेले नि हेर्नु पायो। अब उहाँले गएर चाहिँ राइट मार्केटमा चाहिँ प्रमोसन गर्नु पऱ्यो क्या। अब अन्धाधुन्दा मार्केटिङ गऱ्यो भने त मार्केटिङ गर्न त पैसा गएको छ गएको छ भन्छ, त्यो मार्केटिङ गर्न जति त्यो हुन्छ नि तपाईँको रिसोर्स, तपाईँको मनी, तपाईँको टाइम, तपाईँको एनर्जी थाहै हुँदैन। मार्केटिङमा त खर्च भएको भइ हुन्छ, तर त्यसले रिजल्ट पाउनु पऱ्यो नि त, सेल्समा कन्भर्ट हुनु पऱ्यो नि त होइन। अनि सेल्समा कन्भर्ट गर्नको लागि चाहिँ right marketing always necessary. So sales, operation, marketing भइहाल्यो। अनि यो विदिन the session नै यही कुराहरू बिच चाहिँ तपाईँलाई केही जान्नु मन छ भने, किन भन्दा अब अगाडिदेखि कतिवटा स्लाइड हामीले कुरा गऱ्यौँ, विदिन the topic नै केही जान्नु मन छ भने प्लिज हात उठाएर चाहिँ आफ्नो आइडिया यस्तो छ, यसमा चाहिँ मैले कसरी सेल्स एक्सिलेन्ट गरौँ, यसमा operation, innovation, marketing, cash flow कसरी मैले एक्सिलेन्टली एक्जिक्युट गरौँ सोध्नु मन छ भने please raise a hand in between, अनि हामी त्यसमै पनि सल्लाह गर्छौँ कि है। अब मार्केटिङ भनेपछि इनोभेसन एन्ड आरएनडी होइन। अब अहिले त अब 21st 22nd सेन्चुरीमै होइन, हामी 21st सेन्चुरीमै आइसकेपछि चाहिँ एकदमै नयाँ बिजनेस आइडिया संसारमै अहिलेसम्म कसैले नगरेको भन्ने चाहिँ एकदमै कम हुन पनि सक्छ। र डेफिनेटली हरेक अब यो अहिले 21st century, तर यो जतिौँ सेन्चुरी गए पनि हरेक टाइम चाहिँ एउटा नयाँ नयाँ बिजनेस आइडिया संसारमै पहिलोचोटि सोचिएको चाहिँ बनिरहनै हुन्छ। तर अब यत्रो 8 बिलियनको पपुलेसनमा तपाईँले यहाँ सोचेको कुरा 5000 माइल्स अवे कसैले पनि सोचिराखेकै हुनसक्छ कि एक्जिक्युट नगरे पनि होइन। र अब आफू कम्पिटिटरसँग आफू चाहिँ अलिकति डिफ्रेन्ट हुनु पऱ्यो नि त, कम्पिटिटरभन्दा अगाडि नै हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ इनोभेसन एन्ड आरएनडी। तपाईँले बजारमा त आफ्नो प्रडक्ट या सर्भिस त लन्च गरिदिनु भयो, तर त्यो प्रडक्ट या सर्भिस लन्च गरिसकेपछि कम्पिटिटर आइहाल्छन्। कम्पिटिटर बजारमा त कस्तो हुन्छ भन्दा तपाईँले राम्रो मार्केटिङ गर्नुभयो, राम्रो तपाईँको बिजनेस गर्नुभयो भने सो दुईचोटि धेरै सोच्दै नसोचिकन कम्पिटिटर आइदिन्छन् क्या। त्यो कम्पिटिटरको अगेन्स्टमा त्यो कम्पिटिटरलाई ट्याकल गर्नको लागि, त्यो कम्पिटिटरभन्दा आफू सधैँ स्ट्यान्ड आउट हुनको लागि चाहिँ आफ्नो नयाँ इनोभेसन र नयाँ रिसर्च एन्ड डेभलपमेन्ट के हो, research maybe in term of your product or service, त्यो मार्केटकोमा रिसर्च हुनसक्छ, एनिथिङ। तपाईँको रिसर्च के छ, तपाईँको डेभलपमेन्ट के छ, तपाईँको नयाँ इनोभेसन के छ। कम्पिटिटरले तपाईँले गरेको कुरा त कपी पेस्ट गरिदियो, तर कम्पिटिटरले तपाईँले गरेको कुरा कपी पेस्ट गर्दाखेरि आफ्नो कोर चाहिँ राखिराख्नु पर्यो र कम्पिटिटरले सोच्दै नसोचेको आफूले नयाँ के कुरा ल्याइदिने, तर आफ्नै एथोजमा है, आफ्नै बिजनेस आइडियाभित्र के ल्याउने त्यो सोचिराख्नु पर्यो क्या। अनि अर्को वान अफ the अर्को मोस्ट इम्पोर्टेन्ट तर yeah definitely let's talk on that basis नै। किन फेल हुन्छ भन्दा आइडिया त यस्तो राम्रो बनाएको हुन्छ क्या, 3 वर्ष 5 वर्षको यो यो एक्टिभिटी गर्छु, यो प्रडक्ट डेभलप गर्छु, सर्भिस डेभलप, यो मार्केटिङ त्यो मार्केटिङ डेभलप हुन्छ, तर 5-6 महिनामा 1 वर्षमा भनेको रेभिन्यू आइदिएन। अब केले फन्ड गर्ने, फन्डिङको इस्युले गर्दाखेरि चाहिँ स्टार्टअप्सहरूले चाहिँ क्लोजर गर्नुपर्ने हुन्छ क्या। तर तपाईँ चाहिँ यदि रेभिन्यू आएको छ तर लसमै हुनुहुन्छ भने पनि how can you make it success is like पहिले प्रिपेयर हुने क्या। Always think on worst case के, मेरो वर्स्टमा यति रेभिन्यू हुन्छ, यो रेभिन्यूको चाहिँ मैले यति खर्च गर्छु। तपाईँले बिजनेस प्लान बनाएको हुन्छ, अब अरू एक्सपेन्स चाहिँ तपाईँले छ नि रेभिन्यूको अगेन्स्टमै, अब रेभिन्यू चाहिँ प्रोजेक्ट गरेको भन्दा 30%ले घटेको छ भने तपाईँले अरू सबै एक्सपेन्स, सेल्समा गर्ने एक्सपेन्स, मार्केटिङमा गर्ने एक्सपेन्स, अरू सबै इन्डिरेक्ट एक्सपेन्स जे आउँछ नि सबै एक्सपेन्स पनि त्यही 20-30%ले कम गर्दै लानु पऱ्यो क्या। So that even if you are doing business in loss, you can sustain it for years to come. अनि अर्को स्ट्राटेजी यसमा के हुन्छ भन्दाखेरि, ल म चाहिँ 1 वर्ष 1.5 वर्ष चाहिँ बिजनेसले प्रफिट कमायो भने त ठिकै छ, तर प्रफिट नकमाएको केसमा पनि म 1-1.5 वर्ष यसमा लगाव दिन्छु, यसको चाहिँ राइट बिजनेस अपर्च्युनिटी छ भनेर मैले प्रुभन बिजनेस कन्सेप्ट लिएर आउँछु र मैले कोही इन्भेस्टरलाई पिच गर्छु र त्यो इन्भेस्टरले चाहिँ मलाई पैसा हाल्छ। त्यो स्ट्राटेजी पनि चल्छ क्या, एकदमै चल्छ। अहिले सार्क ट्याङ्क हेरिराख्नु भएको छ होला धेरैले, होइन? Most of the businesses are losing money but they are getting investment नि त, होइन? किन भन्दाखेरि their product or service or the business आइडियाले चाहिँ राइट फिट प्रुभ गरिसक्यो नि त बजारमा, त्यसले गर्दाखेरि चाहिँ they are getting funded नि त, होइन? अनि अझ ठुलो इम्प्याक्ट दिन सक्छ र पछि चाहिँ ग्रो गर्न सक्छ क्या। सो क्यास फ्लो भनेको तपाईँले अब रेभिन्यूबाट गर्ने कि इन्भेस्टमेन्ट ल्याउने कि, अनि अघि यता सर हुनुहुन्थ्यो, अहिले जानुभयो, उहाँको बिजनेस आइडियामा मेबी the development project र गभर्मेन्टको फन्ड, म 1-1.5 वर्षमा चाहिँ राइट प्रोटोटाइप बनाउँछु इरिगेसनको, त्यो पछि चाहिँ मैले चाहिँ डेभलपमेन्ट प्रोजेक्टलाई देखाउँछु अथवा गभर्मेन्टलाई देखाउँछु र उसले चाहिँ मलाई फन्ड गर्छ। त्यो पनि is another right strategy to हुन्छ नि आफ्नो बिजनेसमा चाहिँ पैसा कमाइराख्नको लागि क्या। सो यो चाहिँ फन्डामेन्टल्स हो। यो कुराहरू चाहिँ तपाईँले लन्च गरिसकेपछि एकदम राइट गर्नै पर्छ। र एज अ स्टार्टअप सुरुमा प्रोभाब्ली मैले त पाँचैवटा चिज आफै गर्थेँ, पाँचैवटा चिजभित्र पनि हरेक चिजमा 5-10वटा कुराहरू हुन्छ, त्यो सबै आफू गर्न रेडी हुने हो र आफूलाई यो त मलाई आउन्न भन्ने होइन, गर्दै जाने हो, सिक्दै जाने हो। So when you have that mindset to learn and to do it, you will definitely learn it and do it क्या। सो यो अनि बिस्तारै आफ्नो टिम बनाउँदै जाने हो, सेल्सको टिम बनाउने, अपरेसनको, मार्केटिङको, इनोभेसनको, फाइनेन्सको, ग्रोथको है। नेक्स्ट स्लाइड जाउँ। या सो अघि कुरा भइहाल्यो, एउटा चाहिँ कि स्टार्टअप च्यालेन्ज भनेको finance, proper team, right team हुनु पर्यो र मिसन एन्ड भिजन ओरिएन्टेड हुनु पर्यो, राइट बिजनेस सस्टेन गरिराख्नुको लागि। यो एकदमै फन्डामेन्टल टपिक हो होइन, तर it's very necessary right cash flow, right team and right mindset क्या। आफू आफ्नो बिजनेस आइडियाबाट पिभोट गरिराख्नु पर्यो, तर डिमोटिभेट हुनु भएन, आफ्नो मिसनलाई सधैँ अगाडि बढाइराख्नु पर्यो है त। I think yeah so startup इकोसिस्टमको बारेमा त उहाँले धेरै नै कुरा गरिसक्नु भयो। 45%, more than 45%, 50% नै हाम्रो चाहिँ नेपालको पपुलेसन is below 30 होइन।
This means we have a huge opportunity. नेपालमै धेरै अपर्च्युनिटी छ। नेपालको अब उहाँको बिजनेस आइडिया चाहिँ अब यो डेटाले पनि भ्यालिडेट गर्यो क्या। लेस देन 30 इयर्सको यति धेरै पपुलेसन छ भने त मार्केट कत्रो ठुलो रहेछ भन्ने कुरा भयो नि त, होइन? यो थियो, अनइम्प्लोइमेन्ट रेट धेरै छ, so you can find, make a team, होइन? टिम बनेर चाहिँ नयाँ आइडिया सोच्ने, प्लान गर्ने, एक्जिक्युट गरिदिने, होइन? आफ्नै पकेट मनीबाटै एक्जिक्युट गरिदिने क्या सुरुमा। अनि बिस्तारै बिस्तारै फाइनेन्स त it will figure out क्या, केले गर्ने हो भनेर it will figure out. अब गभर्मेन्ट स्टार्टअपको, गभर्मेन्टले सपोर्ट गरेको कुराहरू पनि अघि भइसक्यो। अब नेपालमा चाहिँ 2020 स्पेसल्ली कोभिड पछि स्टार्टअपको ट्रेन्ड चाहिँ एकदमै धेरै बढाएको छ। इयर अन इयर चाहिँ एकदमै बढ्दो क्रममा छ, which is really good news for all of us. So हामीले पोसिलोबाट, मनोरम ग्रुपबाट पनि what we have showed is Nepali culture. हामीले चाहिँ फुडमा स्पेसलाइज गऱ्यौँ, how Nepali food culture can specialize and turn into modern brand भनेर चाहिँ हामीले त्यो प्रयास गरिराखेको छौँ र अहिलेसम्म पनि कस्टमरले, अडियन्सले सपोर्ट गरिराख्नु भएको छ। सो यही एक्सपिरियन्स मैले तपाईँहरूलाई सुनाउन पाइरहेको छु। सो that means गरिदिए पुग्छ, होइन? So it's like the main thing is do it, होइन? अब अरू कुरा सिक्दै जाने हो, गर्दै जाने हो। सो अघि अपरेसनल एक्सिलेन्स, सेल्स, मार्केटिङहरू देख्यौँ नि, त्यसलाई त्यो सबैलाई कन्ट्रोल गर्ने चाहिँ माइन्डसेटले हो। माइन्डसेट राइट छ भने everything will go on smoothly है। Yeah, let's come up end, होइन? अब सेसन एन्ड गरौँ, म्यामको पनि धेरै इन्साइटफुल कुराहरू सुनौँ। So I would suggest do it, होइन? कि त लर्न गरिन्छ कि त अर्न गरिन्छ, बेस्ट केसमा दुवै गरिन्छ, होइन? अर्न पनि गरिन्छ, लर्न पनि गरिन्छ। सो डिमोटिभेटेड हुन हुँदैन। लट अफ the founders, होइन, लाइक ग्लोबल बिलिनियर्स, नेपाली अहिले सार्कहरू नै जो जो सार्क ट्याङ्कमा हुनुहुन्छ, उहाँहरू नै कति बिजनेसमा फेल भएर अनि then they succeed with one के। सो एउटा फेलियर is nothing, होइन? ट्राई गरिराख्ने, त्यो एउटा मोटिभेसन भइराख्नु पऱ्यो। One failure means one more learning that you get, होइन? One success means like everything. त्यो पछि त sky is the limit. Yeah, thank you so much है, यस्तो इन्टरेक्टिभ भइदिनु भयो।
यहाँ हुनुभएको सबैजनालाई तपाईँको सेसन इन्सपायरिङ नै लाग्यो होला। आफ्नो लोकल प्रडक्टहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा टाइअप गरेर, बिग ब्रान्ड्सहरूसँग टाइअप गरेर कसरी अगाडि गर्ने भनेर यहाँ धेरै युथ इन्थुजियास्ट भाइ बहिनीहरूले पनि सिक्नुभयो होला। त्यस्तै सेसन चाहिँ मिस स्वर्ण ताम्राकार म्यामले गर्नुहुन्छ। उहाँ चाहिँ co-founders and creator of Dilkumari Essentials पनि हुनुहुन्छ र Federation of Nepalese Chambers Commerce of Industry FNCCI अन्तर्गत वुमेन एन्टरप्रेनरसिप रहेको छ। उहाँहरूलाई चाहिँ अझै इन्सपायरिङ होस् भनेर म please give a big round of applause for Miss Swarna Tamrakar.
मैले चाहिँ I'm very active on Twitter. अनि ट्विटर अहिले एक्स भनेर पपुलर छ after Elon Musk took over. एक्समा मैले चाहिँ I'm going to
तपाईँहरूले रङ एड्रेस चाहिँ कहाँ कहाँबाट?
Karnali
Trichandra campus for
मेरो पनि बाबुरा हो कि, त्यही भएर।
ए हो र, गरौँ न केही न केही गर्न।
an entrepreneurship development को बारेमा कुरा गर्न अनि स्टार्टअपको बारेमा कुरा गर्न र like there's financial literacy, यो भनेको सबै बिजनेसेसको कुराहरू भयो नि त। अनि मलाई क्वेसन के भयो भने वान आफ्टर अनदर, अनि मैले के भने भने बिजनेस गर्नलाई कमर्स पढ्नुपर्छ भन्ने होइन कि it's actually commerce पढ्ने बिबिएस, बिबिए, एमबिए गर्नेहरू ब्याङ्कमा जागिर खान जान्छ कि होइन? You are the one who create things. साइन्सले create गर्छ नि त क्रिएसनहरू मोस्टली, होइन? इन्जिनियरिङले गर्छ, बायोलोजीले गर्छ। अफकोर्स यो कुराहरू पनि इम्पोर्टेन्ट छ, तर बेस त चाहियो नि त। सो कमर्स पढ्दैमा बिजनेस गर्छ भन्ने नोसन चाहिँ त्यो 1950sको हो कि। सो त्यो एरामा नजाउँ हामी। अब 21st सेन्चुरीमा कुरा गर्दाखेरि चाहिँ you are going to create something and definitely we are going to learn something, होइन? अब ब्याक टु मी, होइन? Who am I? अघि अलिकति इन्ट्रोडक्सन त दिनुभयो। So I'm yet don't call myself an entrepreneur के। म चाहिँ बिजनेस पर्सन भन्छु कि मैले बिजनेस गर्छु, but I'm an entrepreneur in a making.
म बन्दैछु, किनभने अन्टरप्रिनियर बन्नलाई चाहिँ क्रिएट गर्नुपर्छ कि क्रिएसन हुनुपर्छ, प्रब्लम सल्भ हुनुपर्छ। त्यो कुराहरूको लागि चाहिँ I'm still not there भन्ने मेरो आफ्नो लर्निङ हो, पर्सनल लर्निङ होइन। अब बिजनेसको कुरा गर्दा चाहिँ I'm the fourth generation र फर्स्ट वुमन कपर र ब्रास इन्डस्ट्री। मेरो नामले पनि भन्छ होला, ताम्राकार हो म, तामाको काम गर्छु। मेरो बाजेदेखि बराजुदेखि चाहिँ तामाकै काम गर्दै पितलकै काम गर्दै आएको हो, भाँडाकुँडा बनाउँदै आएको हो। र म चाहिँ फर्स्ट वुमन र म एक्सिडेन्टली गएको है बिजनेसमा। म यो बिजनेस गर्छु भनेर गएको थिइनँ, तर मलाई चाहिँ यसरी धकेलेर जा भनेर पुस गरेपछि म आएको हो। अनि यस्तै कन्डिसन्सहरू त्यस्तै भएर यो बिजनेसमा आएँ। सो एक्सिडेन्टली म यो बिजनेसमा आएको हो। I actually wanted to be a dancer होइन, रक स्टार हुन्छ नि ट्वेन्टिजमा, you want to be like I'm gonna be there भन्ने खालको फिल हुन्छ। म जे गरेँ भने पनि सक्सेसफुल हुन्छु भन्ने एउटा नोसन थियो नि त। म एकदम क्रिएटिभ फिल्डमा जान्छु, I wanted to be a writer, एउटा बुक लेख्छु। There is like every day मेरो दिमागमा चाहिँ आइडियाजहरू आउँथ्यो कि मैले करियर के लिने भनेर, तर पकेटमा पैसा त छैन होइन। अब बासँग माग्नुपर्छ, मम्मीसँग माग्नुपर्छ, पैसा ल्याउनु न दिनु न, 1000 रुपियाँ दिनु, खर्च चाहियो। Then it struck me के त्यति बेला चाहिँ you need to have source of income. So I went into so many different places होइन। म 25 वर्ष हुँदा युएनडिपीमा काम गर्न गएँ, किनभने त्यहाँ सुँडवाला हात्तीवाला गाडी हुन्छ नि, त्यो चढ्न मन थियो। So I went there, work for a project. त्यसपछि त्यहाँबाट निस्केँ, होइन यो गर्दिनँ भने। त्यसपछि माइकसँग एकदम मलाई मन पर्थ्यो क्या, my voice is very nice भन्ने मलाई एउटा इल्युजन थियो त्यति बेला। So I went work in radio. मैले कान्तिपुर एफएममा पनि 3 वर्ष काम गरेँ। So hop in hop out business, तर यो बिजनेस भन्ने चिज त ब्याकमा थियो कि मलाई, एज I am lucky मेरो ड्याडले हेर्नुहुन्थ्यो अनि you don't pay me salary भन्दा तैँले मलाई रेन्ट दिन्छस् भन्नुहुन्थ्यो क्या। So that's how I is like म आउँछु ल, मेरो फुर्सदमा आउँछु भन्थेँ, म जान्थेँ, आउँथेँ, गर्थेँ। It was there होइन। तर I think 2019देखि चाहिँ म सिरियसली बिजनेसमा लागेको हो, because my dad was like अब म सक्दिनँ, तिमीहरूले हेर्ने भएको हेर, नभए म जान्छु, म लाइक बन्द गरिदिन्छु। मलाई चाहिँ के थियो भने ओ यो त बाबुबाजेको बिजनेस हो, मैले चलाउनु पर्छ भनेर त्यो सम्हालेँ। So that makes me a business person होइन। मेरो मैले बनाएको होइन, तर मलाई चाहिँ पुस गरेर त्यसमा राखियो। It's just a history about me because I have been working since 19. आजको डेटमा I am 45 and half years old. I don't look that old, but I am होइन। ग्रे हेयर छ, this is not highlight होइन। सो ब्याक टु 2019मा चाहिँ त्यो भयो। But before that you see Dilkumari Essentials भनेर छ। मैले मेरो कुनै पनि त्यो फोटो चाहिँ राखिनँ because I want you to go and search us Instagram, फेसबुकमा सर्च गरेर लाइक गर्नुहोस्, फलो गर्नुहोस् भनेर चाहिँ केही राखेको छैन। सो 2015मा I had a surgery. त्यसपछि मेरो ब्लडको impurities and a lot of टेम्परिङले गरेर चाहिँ I had a hair loss, severe hair loss. अनि मैले दिदीलाई फोन गरेँ, यार म त बल्ड हुन लागेँ, मलाई त विग चाहिन्छ जस्तो लाग्यो भनेपछि उसले मलाई के भन्यो, that's how creation startup कहाँबाट हुन्छ भन्दाखेरि there should be a problem है। अहिले पछि हामी कुरा गर्छौँ यो बारेमा। प्रब्लम के थियो भने हेयरफल थियो मेरो। त्यसको सोल्युसन खोज्दै मलाई दिदीले के भन्यो भने ए हाम्रो त ग्रान्ड ममको रेसिपी छ नि, why don't we try that भन्यो। ल ठिक छ, 3 महिना ट्राई गर्छु के हुँदो रहेछ भने। So I made that recipe at home. Grand ममले हचुवाको भरमा बनाउनुहुन्थ्यो, बट अलिकति हामी अलिकति एडभान्स पनि हौँ भनेर चाहिँ त्यसलाई फर्मुलाइज गर्यो कि मैले र दिदीले। So we created a hair oil घरमा, and that made my hair look very beautiful होइन। आफ्टर 3 मन्थ्स सबैले के लगाउनुहुन्छ, कुन स्याम्पू, कुन कन्डिसनर, गर्ल्स you know हामीहरूको कुराहरू पनि यस्तै यस्तै हुन्छ। तैँले के लगाइस्, फेसमा के लगाइस्, कपालमा के लगाइस्, कस्तो राम्रो भयो। Then that came into production. That's Dilkumari भनेको चाहिँ मेरो हजुरआमाको नाम। So we started this startup under that her name होइन। अनि दिलकुमारी हेयर ओइल भनेर फर्स्ट बटलिङ चाहिँ हामीले यति अलिकति बनाएर 500 ml बनाएर साथीहरूलाई बाँड्यौँ कि युज गर न, युज गर, जसले राम्रो भन्यो आए लिएर जाऊ भनेर फ्रीमा दियौँ। So now this is the most popular brand. यो 2017को कुरा, 2025मा चाहिँ त्रिचन्द्रमा नेपाली मोस्ट पपुलर ब्रान्डमा आउँछ कि दिलकुमारी essential. So we make hair oils from that. That makes me a entrepreneur. अब बिजनेसबाट I came into entrepreneurship है। र अब ड्याडले बिजनेस गरिरहेको ओल्ड स्कुल होइन, टक्क गद्दीमा गयो बस्यो, आज यो बेच्यो त्यो बेच्यो होइन, आयो भने आयो, मान्छे आयो किन्यो ठिकै छ, किनेन भने पनि सटर खोल्यो सटर बन्द गर्यो भयो। But where we become different नि त, हाम्रो बाले हाम्रो बाजेले जसरी बिजनेस गरिरहनु भएको छ हो चल्छ, पैसा आउँछ है त्यसमा पनि, तर हामीले आफ्नो क्रिएटिभिटी कहाँ देखाउने त भन्दाखेरि चाहिँ then I started यो पूर्णता ह्यान्डक्राफ्टेड भनेर चाहिँ मैले जसलाई मैले तामा पित्तल बेच्दैछु, र मटेरियल सेमी फिनिस गुड्सहरू बेच्दैछु, उहाँहरूसँग चाहिँ मैले बाइब्याक गर्थेँ र त्यो बाइब्याक गरिसकेपछि चाहिँ मैले एज ब्रान्डमा चाहिँ यसमा बेच्छु होइन। सो नेपालमा बनेको हातले बनेको, जस्तै ह्यान्डक्राफ्टेड भन्ने बित्तिकै हातले बनेको चाहिँ सामानहरू त्यसबाट बेच्छौँ। So this is what I do होइन, म सामान किन्छु, त्यसलाई ग्ल्यामराइज गर्छु र बेच्छु। सो अघि पनि खास अगाडि मेरो सेसन चाहिँ अगाडि हुनुपर्ने थियो, यो सेसन चाहिँ अलि यो टाइमिङ अलिकति त्यो भयो क्या। So let's go back to the roots होइन। बिजनेस यहाँ रेभेन्यू भनेर अघि भनिराख्नु भएको थियो, तपाईँहरूले रेभेन्यू कतिजनाले बुझ्नुभयो? What is revenue? Revenue भन्ने टर्म युज गरिराख्नु भएको थियो, कतिजनाले बुझ्नुभयो रेभेन्यू? एकजना, दुईजना। क्यास फ्लो, क्यास फ्लो दुईजनाले बुझ्नुभयो। We have smartphone, सबैको स्मार्टफोन छ होइन। सो त्यसमा गुगल होला, गुगल गर्ने टर्म्सहरू, कसैले नयाँ कुरा भन्दाखेरि this is what I do होइन। अब कहिलेकाहीँ थाहा छैन भन्नु मलाई पनि लाज लाग्छ, त्यो भएकोले चाहिँ म टक्क फोन निकाल्छु अनि उहाँले केही वर्ड भन्नुभएको छ भने I Google के, किनभने त्यहाँ त आन्सर हुन्छ सिम्पल। अब एआई छ, एआईको बारेमा साइन्सको स्टुडेन्टहरूलाई त मैले भन्नु पर्दैन जस्तो लाग्छ, they are smarter than me. So AI use गर्नुहोस् होइन। अफकोर्स we have, मैले भने नि 20 वर्षको उमेरमा मलाई दिनमा एउटा आइडिया आउँथ्यो कि बवाल आइडिया हो कि यो। अब त त्यहाँ बसेर बाहिर त्रिचन्द्रभित्र यति स्टुडेन्ट छ, म बाहिर बसेर चटपटे बेच्छु वाला आइडिया आउँछ क्या मलाई होइन। पानीपुरी त स्योर जान्छ क्या, स्योर। समर छ कुल्फी जान्छ, विन्टर छ चिया त कतै जाँदैन, त्यो पनि क्याफेटेरिया भन्दा 2 रुपियाँ सस्तोमा बेच्छु। त्यो आइडिया जेनेरेट हुन्छ। आउँदैन कि मलाई मात्रै आउने हो? आउँछ, अहिले पनि आउँछ मलाई। बिहान उठ्दाखेरि त आज त म यो आइडिया जसरी भए पनि गर्छु, यो प्रडक्ट त म जसरी पनि बनाउँछु भन्ने हुन्छ। बट त्यो आइडिया आएर मात्र हुँदैन क्या, एउटा दिमागले दिनभरिमा हजारवटा आइडिया निकाल्छ अरे क्या। सो that makes 365 डेजमा कतिवटा हुन्छ? कतिवटा हुन्छ? मलाई पनि थाहा छ, म म्याथ्समा एकदम विक हो है, I'm bad in maths, फेलै भएको। So I'm not book smart है, I'm street smart. You tell me, you give me a product, I can sell it. मैले तपाईँहरूलाई लगेर बाटोमा ए बबाल प्रडक्ट हो भनेर बेचिदिनु पनि सक्छु। I'm that confident है अब चाहिँ। तर त्यो कन्फिडेन्स कसरी आउँछ भन्दा लडेर पढेर फेलियरबाट आउँछ कि। I tell you एकदमै इन्ट्रेस्टिङ मेरो फेलियर स्टोरी है। सक्सेस स्टोरी त तपाईँहरूले जति पनि सुन्नुहुन्छ होला, फेलियर स्टोरी सुनाउँछु है म। ठ्याक्कै यो एम्बार्गो याद छ 2015मा यो हाम्रो नाकाबन्दी भएको थियो नि, याद छ है? नाकाबन्दी ठ्याक्क अगाडि क्या म र साथी एक दिन साथीको घरमा बसिरहेको थियो, is pretty rich होइन, मेरो साथी धनी धनाढ्य हुन्छ नि, घरमा सबै चिज बबालवाला हुन्छ। तेरो ओभन किन यहाँ यसरी राखिरह भनेर मैले भनेँ क्या उसलाई। अनि या यो केही कामै छैन, माथिको स्टोभ मात्र चल्छ, तल ओभन चल्दैन। ऊ चाहिँ सेफ हो है, फेरि ऊ चाहिँ दुबईमा काम गरेर आएको मान्छे। अनि मैले भने हेर तँलाई पनि बेक गर्न मन लाग्छ, मलाई पनि बेक गर्न मन लाग्छ, कुकिज रेसिपी निकाल्नु भनेर। त्यही हुन्छ नि ब्रिलियन्ट आइडिया क्या, हाम्रो त्यहाँ बसी बसी दुईजना लन्च खाएको छ फ्रीमा घरमा होइन, ब्रिलियन्ट आइडिया आएको छ कि दिमागमा। अनि त्यसपछि दुईजनाले मिलेर हामीले के भन्यो, ल हजार हजार रुपियाँ राखौँ होइन, यो भनेको हाम्रो कफी एकचोटि बाहिर गयो भने काठमाडौँमै 1000 रुपियाँ खर्च हुन्थ्यो होइन, सो हजार हजार रुपियाँ राखौँ अनि यसले चाहिँ इन्ग्रिडियन्टहरू किनौँ होइन, मैदा किनौँ, चिनी किनौँ, चक्लेट किनौँ, सबै चाहियो नि त, अनि बनाऊ अनि प्रफिट सेयर गरौँ भनेर भन्यो। ल ठिक छ भन्यो है। अनि यो ओभन युज गर्ने, अनि आन्टीलाई गएर सोध्यौँ हामीले, आन्टी हामी यो ओभन युज गरौँ भन्यो, ठुलो खालको ओभन थियो, ल चलाउ तिमीहरूले, तर ग्यासको पैसा चाहिँ दिनु भन्नुभयो है, ग्यासको पैसा दिनु भन्यो। हस् भइहाल्छ नि, हामी पैसा त हामी भोलिदेखि छाप्छौँ वाला त्यसमा फेजमा थियो क्या हामीहरू। त्यो पनि एडभान्स दिएको क्या आन्टीलाई, हामीले 500 रुपिस एडभान्स राख्नुहोस् आन्टी, ग्यासको पछि मिलाउँला भनेर होइन।
त्यहाँबाट हामीले कुकिज बनायौँ। सिरियसली मैले आजसम्म त्यति मिठो कुकी आफैले फेरि बनाउन सकिनँ होइन। बनायौँ, फर्स्ट फेज बेच्यौँ है, प्याकेजिङ गऱ्यौँ, 10-10वटाको प्याकेजिङ गऱ्यौँ। रेजिस्टर गरेको थिएन किनभने अब यो पहिला कति चल्छ भनेर सोच्यो। अघि भन्नुभएको थियो नि रेजिस्टर गर्नुपर्छ प्यानमा, भ्याटमा, कम्पनीमा होइन, वडामा कहाँ गर्ने, त्यो चाहिँ सोच्न चाहिँ सोचेका थियौँ। तर कस्तो भयो भने त्यो सेकेन्ड फेजको कुरा हो कि पहिला त प्रडक्ट बन्नु पऱ्यो नि त। सो फर्स्ट फेज हामीले सेल गऱ्यौँ, सेकेन्ड पनि सेल गऱ्यौँ, थर्डमा आएर बनाइसकेका थियौँ, बन्द भइदियो, ग्यास पाउँदै पाएन। अब आन्टीलाई ग्यास दिनु भन्नलाई पनि लाज भयो कि, किनभने हामीसँग त्यो थिएन। सो we shut down. मान्छेले आएर तपाईँहरूले कुकिज बनाउनुहुन्छ होइन भने, बनाउँछु भने, छैन भने, छैन। किन छैन? Because we didn't have a plan. We had an idea but we didn't have a plan. Gas shortage भएपछि तपाईँले कुनै खानाको पसल खोल्नु भएको छ भने तपाईँको बेस भनेको ग्यास चुलो, ग्यास सप्लाई, अब इलेक्ट्रिसिटी युज गर्नुहुन्छ, electricity, this is your base. So we didn't have a business plan के, we had an idea तर बिजनेस प्लान चाहिँ थिएन। सो it failed होइन। त्यसको लर्निङ के भयो भने नेक्स्ट हामीले जुन आइडिया निकाल्यौँ त्यसमा पहिला बिजनेस प्लान बनायौँ कि यसलाई हामीले कति पैसा हाल्ने, पकेटबाट हाल्ने, ब्याङ्कबाट हाल्ने, ऋण लिने, कसरी गर्ने। सो आइडिया अघि पनि उहाँले एकजनाले सेयर गर्नुभयो, उहाँले एग्रिकल्चरको सेयर गर्नुभयो, आइडियाज can be generated के। अहिले फिल्म हेर्दा हेर्दा पनि बा यस्तो लुगा लाएर यस्तो लुगा नेपालमा क्या बिक्री हुन्छ भन्ने आइडिया आउँछ कि, तर त्यसलाई बेच्ने कसरी भन्ने प्लान चाहिँ चाहिन्छ होइन। नेक्स्ट स्लाइड जाउँ। अब स्टार्टअप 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 भनिन्छ यहाँ होइन, नेपालमा एकदम स्टार्टअप एन्टरप्रिनरसिप भन्ने शब्दहरू एकदम चलाउनुहुन्छ, तर what is startup? कसलाई स्टार्टअप भन्ने? 5 करोडको IT company पनि स्टार्टअप हुनसक्छ र तपाईँको 5000 पकेट मनीले सुरु गरेको बिजनेस पनि स्टार्टअप हुनसक्छ कि। सो what is startup भन्दाखेरि स्टार्टअप भनेको चाहिँ एकदम जेनरल त्यसमा टर्ममा बुझ्दाखेरि चाहिँ कुनै पनि प्रब्लमलाई सल्भ गर्ने प्रडक्ट, सर्भिस होइन, त्यसलाई चाहिँ स्टार्टअप भनिन्छ। यो एकदम जेनरल मिनिङ हो कि। अब डिफ्रेन्ट कन्ट्रिजमा डिफ्रेन्ट आइडियाजहरू हुन्छ, तर नेपालको कन्टेक्समा चाहिँ प्रब्लम सल्भिङ बिजनेसेसलाई चाहिँ स्टार्टअप भनिन्छ र एकदमै फेज वाइज डेभलप भएको कम्पनीजहरूलाई, एन्टरप्राइजहरूलाई चाहिँ स्टार्टअप भनिन्छ होइन। Usually solves the real world problem and innovation. नेपालको कन्टेक्समा मैले चाहिँ फुडमान्डु, ई सेवा, उपाय, उपाय सुन्नु भएको छ? उपाय सिटी कार्गो भन्ने छ। सो उपाय सिटी कार्गोले चाहिँ डेलिभरी सर्भिस, लजिस्टिक सर्भिसेसहरू दिन्छ कि सानसानो कम्पनीहरूले आफ्नो भित्र चाहिँ डेलिभरी के भन्छ, डेलिभरी म्यान राख्नु सक्दैन नि त, डेलिभरी उनीहरूले आफैले गर्नु सक्दैन, सो आउटसोर्स गर्छ। So Upay is also a brand in Nepal. So यो चाहिँ स्टार्टअपहरूको इक्जाम्पल हो। फुडमान्डु, फुडमान्डुले के सल्भ गरिदियो भन्दा घरमा बसी बसी राति 12 बजे खाना अर्डर गर्यो भने पनि सट्ट घरमा आउने, त्यो प्रब्लम सल्भ गरिदियो। तर look at the brighter side होइन, तपाईँ हस्पिटलमा बस्नु भएको छ, तपाईँलाई खानाको प्रब्लम छ, कोही हेर्ने मान्छे छैन, तपाईँले फुडमान्डुबाट खाना ल्याउन सक्नुहुन्छ। So that solves your problem. So problem solving हुन्छ क्या स्टार्टअप्सहरू। नेक्स्ट, अब यो क्वेसन तपाईँहरूलाई प्लिज एकचोटि हेर्नु है। Would you rather have a 9 to 5 job or your own company? 9 to 5 job is not bad है, सलिड महिनै पछि पैसा चाहिँ आउँछ है। कतिजना 9 to 5 job गर्नु मन छ? No one. मलाई स्मार्ट गाई, किनभने 9 to 5 जबमा चाहिँ अरू केही नभए स्यालेरी टाइममा आउँछ क्या, एन्टरप्राइजमा आउँदैन कि, एन्टरप्राइजमा आउँदैन। सो दुईटा अर्को अप्सन छ, would you like to sell snacks? यहाँ त्रिचन्द्रमा के अरे, कमन रेज ह्यान्ड, मलाई त खुसी लाग्छ यस्तो, it's very practical है। म एउटा इक्जाम्पल दिन्छु है, वर्ल्डको सबैभन्दा बढी रेभेन्यू र बिजनेस गर्ने कम्पनी के को हो तपाईँहरूलाई थाहा छ? होइन भन्नु भने it's okay to make mistake. BlackRock के गर्छ त्यसले? सेयर छ।
त्यो त इन्भेस्टमेन्ट कम्पनी भयो क्या, प्रडक्सनको कुरा गर्नु। टेस्ला प्रडक्ट भयो होइन, तर एक्चुली भन्यो भने टेस्ला भन्दा भनौँ न टप थ्रीमा एउटा कम्पनी आउँछ जुन चाहिँ तपाईँहरूको प्यान्टमा जुन जिप्पर लागेको हुन्छ नि, जिप्पर, जिन्समा जिप्पर लाग्छ नि, त्यो बनाउने कम्पनी हो कि। त्यसले सबैभन्दा धेरै पैसा कमाउँछ, वान अफ the पैसा कमाउने, किनभने त्यसले डिमान्ड देख्यो कि। बोरिङ जब हो है, समोसा बेच्न एभ्री डे समोसा बनाउन अल्छी लाग्छ, तर if it sales पैसा त आयो नि त। So you need to know कहाँ गएर के गर्ने हो, मलाई पैसा चाहिएको छ कि मलाई इनोभेसन चाहिएको छ, इनोभेसनले पैसा आउँछ कि आउँदैन, त्यो सबै क्यालकुलेसन गर्नुपर्छ है। अनि यो मैले एउटा खाका बनाएर ल यो चाहिँ बिजनेस प्लान हो सबैलाई हुन्छ, जस्तै मलाई जे चिज चलिरहेको छ, मेरो बिजनेस प्लान जसरी चलिरहेको छ तपाईँहरूलाई त्यही चल्छ भन्ने केही ग्यारेन्टी छैन कि तपाईँहरूले आफैले डेभलप गर्नुपर्छ होइन। मलाई सलवार कुर्ता लाउँदा कस्तो बुढी जस्तो फिल हुन्छ, म जिन्स लाएर हिँड्छु होइन, मलाई कम्फर्टेबल यसमा लाग्छ, तर भन्दैमा अरू सबै जिन्समा कम्फर्टेबल हुन्छ भन्ने छैन। सो बिजनेस पनि त्यस्तै हो, तपाईँले कसरी चलाउने भन्ने it's all up to you, र ट्राई गर्नै पर्छ क्या। ट्राई गर्नुहुन्न भने चाहिँ रिग्रेट पनि हुन्छ एउटा, अर्को चाहिँ म जस्तो फेरि यस्तो मासमा आएर आफ्टर 15-10 इयर्स मैले आएर चाहिँ मेरो सक्सेस स्टोरी पनि छ, मेरो फेलियर स्टोरी पनि छ, अनि सुन्नु न एकपटक कुकिज बनाएर बेचेको थियो, त्यो स्टोरिजहरू पनि इन्ट्रेस्टिङ हुन्छ, because we learn from that के। फेलियरको लागि चाहिँ there is always space. यहाँ लेखाएको छ नि, would you rather fail at your business or never try it होइन। मेरो एउटा साथीले 3चोटि अमेरिकाको लागि भिजा अप्लाई गरेको थियो क्या, and he failed all 3 times होइन। अनि थर्ड टाइम चाहिँ मैले त्यसलाई सपोर्ट गर्नलाई गएको थिएँ क्या म एम्बेसी बाहिर, अनि टक्क बाहिर निस्क्यो, फेल भयो यार भने क्या। अनि ल बोर भयो नि त यार जाँदैन भन्दा मलाई ब्रिलियन्ट आइडिया आयो, के भनेको म यहाँ एउटा के भन्छ यो के इन्स्टिट्युट भन्छ, what do you call it, त्यो यस त्यसमा एजुकेसनल इन्स्टिट्युट खोल्छु, मलाई अमेरिका कसरी जाने चाहिँ थाहा छैन, तर कुन चिजले चाहिँ जान सक्दैन भन्ने कुरा चाहिँ मेरो 3 टाइमको लर्निङ छ। सो उसको 3 failures was his business plan होइन। So this always a learning. अघि पनि भन्नु नि, if you don't earn you learn, if you earn you will still learn होइन। So there is nothing you gonna lose. Next slide. So स्टार्टअपलाई quickly है मैले भनिहालेँ, finding a problem, cool solution, food Mandu. नेपालमा मान्डु एकदम चल्छ, नेपालमा होइन काठमाडौँमा everything is mandu, milk mandu, food mandu, tool mandu, app mandu, art mandu, everything mandu त यस्तो चल्छ यहाँ होइन। So you can always find a name होइन। जस्तै मेरो लागि मेरो प्रडक्टको नाम एकदमै डिफ्रेन्ट छ, मैले फ्यान्सी फ्रेन्च नेम राखिनँ, मैले दिलकुमारी भनेर राखेँ, किन मेरो हजुरआमाको नाम हो, बट त्यसलाई रेजोनेट गर्यो क्या मान्छेले, लियो क्या यो नेपाली ब्रान्ड हो भनेर लिनुभयो। सो त्यसको लागि पनि सोच्नु होला है। And improve, learn and repeat. आहा प्रडक्ट बन्यो ठिक्क सुत्ने होइन क्या, भोलि त्यसलाई हेर्ने, यसमा यो फन्ट मिला छैन हेर्नु पर्यो, यसलाई प्याकेजिङ मिलेन भन्ने, त्यो एभ्री डे लर्निङ हुन्छ क्या। आजको दिनमा पनि फुड मान्डुले अहिले पनि पैसा हालिराखेको छ, अहिले पनि ब्रान्ड चेन्ज गरिरहेछ, लोगो चेन्ज गरिरहेछ, उसको सेटअप चेन्ज गरिरहेको छ। So it's every day learning है। 20 वर्ष चलेको कम्पनीमा पनि हुन्छ क्या लर्निङ है। सो नेक्स्ट, अब एकदम सिम्पल है, I don't talk एकदम फ्यान्सी वर्ड्स, किनभने बिजनेस गर्नलाई बेसिक राम्रो भएन, घर बनाउनलाई जड के अरे रुट्स जग भन्छ होइन, जग राम्रो हुनुपर्छ। सो बेसिक्समा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एन्ड अहिलेको जमाना भनेको you can run a company from your phone है, you can run a company from a phone, you can create a company from a phone, you can earn from a phone, and कति डेभलप भइसकेपछि ल्यापटप होइन। सो फोनबाट मैले मेरो एक्सपिरियन्स सेयर गर्दा मैले फोन चिज हुन्छ नि, आजको दिनमा पनि मलाई डर लाग्छ कि मेरो बिजनेस फेल भयो भने म कहाँ हुन्छु भन्ने कुरा मलाई हुन्छ। That's an every day feeling. अनि त्यसलाई मोटिभेसन कसरी बनाउनु भने चाहिँ फेल हुन नदिने बाटोमा लाग्नुपर्छ कि। It's every day, मैले भने एभ्री डे लर्निङ, पर्सिस्टेन्स होइन त्यो कुरा। सो म यसमा एउटा भन्छु त, उहाँले बिजनेस आइडिया दिनु भएन, उहाँले भन्नुभयो कि एजको के भन्छ, हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ घटाउने भन्नुभयो भने brilliant idea. Everyone wants to be young, everyone wants. त्यसैले त मेरो प्रडक्ट बिक्री हुन्छ नि, सबैको कपाल झर्छ, जसलाई भेट्छु उसलाई कपाल झरिरहेको छ, प्लिज बाई my product भन्ने हो। सो डिमान्ड त्यहाँ हुन्छ कि। सो एभ्री वान you meet, तपाईँलाई आफ्नो लाइफ बढाउन छ भन्ने हो या लाइफ घटाउन छ भन्ने हो, जुन वर्कआउट गर्छ त्यसरी गर्ने हो। Anyway, let's go to next slide होइन। अघि उहाँले भन्नुभयो नि, यो होइन, सेकेन्ड, हामीले आज कुरा गरेको अलमोस्ट सबै हेर्छ। You might fail, but that's completely okay है। फेलियरलाई चाहिँ हार्टमा नलिनुहोस् है। फेलियर एभ्री डे आउँछ। कहिलेकाहीँ तपाईँले ड्याडलाई पैसा माग्दाखेरि पनि फेलियरै हो, दिनु भएन भने होइन। एक्जाममा फेल भइन्छ। म एकदम जल्दो बल्दो इक्जाम्पल हो, एक्जाममा फेल भएको मान्छे। तैँले लाइफमा के पनि गर्न सक्दैनस् भनेर भनेर मेरो टिचरले मलाई यसरी, यो मेरो मम स्कुल जाँदाखेरि मेरो आमाले "Your daughter is not going to be anywhere" भनेर भन्नुभएको थियो क्या। But here I am standing here in front of you, a failed student, and giving you how to run a business. So फेलियरलाई हार्टमा नलिनु होला है। That's one thing I can assure you. फेलियरलाई हार्टमा लिनु होइन, हुन्छ, एभ्री डे फेलियर होला, ट्राई गर्नुपर्छ, you will find your way है। अघि पनि भने, यो आइडिया might change 100 times, 100चोटि change हुन्छ, एउटै चिज 10चोटि आउँछ, 10वटा चिज एकैचोटि आउँछ। It's very normal. Don't take it like हुन्छ नि, 100वटा आइडिया नै वर्कआउट गर्छ पनि भन्दिनँ, 100वटा आइडिया वर्कआउट गर्दैन पनि भन्दिनँ। एन्ड अघि उहाँले भनेको कुरालाई म त्यो गर्छु, friends may not support you at first. अघि उहाँले बोल्दाखेरि तपाईँहरूले उहाँलाई एकदम खिला हालिरहनु भएको थियो, तर when he becomes successful, you guys will be the one who say, "Oh, त्यो मेरो साथी हो है, he's my friend." So अहिले सपोर्ट नगरे पनि कुनै टाइममा तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। सो फ्रेन्ड्स एन्ड फ्यामिलीले चाहिँ सपोर्ट गरेर बिजनेस चल्छ भन्ने आइडिया चाहिँ निकालिदिनुहोस् है। यो डेटा कलेक्ट गर्नु होला बिजनेस गर्दाखेरि। That's how you scale it up होइन। तपाईँको फ्रेन्डले ए मेरो साथी हो भनेर त्यो प्रडक्ट एकचोटि किन्देला, तर दुईचोटि तपाईँको प्रडक्ट राम्रो छैन भने he or she is not going to buy it होइन। सो ओर सर्भिसेस दिनुहुन्छ भने यहाँ त्यहाँ यहाँ सस्तो भएर पनि राम्रो छैन या महँगो भएर पनि राम्रो छ भने फ्रेन्ड्स एन्ड फ्रेन्ड्स बाहिरको क्लाइन्ट is your client है। तपाईँले त्यो चाहिँ आफ्नो बिजनेस गर्दाखेरि चाहिँ डेटा कलेक्ट गरेर राख्नु, this is my family, कतिवटा सामान किन्नु भएको छ, कतिचोटि तपाईँको पसलमा आउनु भएको छ, कतिचोटि तपाईँको सेन्टरमा आउनु भएको छ, कतिचोटि तपाईँसँग कुरा गर्नु भएको छ र सर्भिस लिनु भएको छ। र यतापट्टि नचिनेको मान्छे जसले चाहिँ बाटोमा पोस्टर हेरेर हुन्छ कि इन्स्टाग्राम हेरेर हुन्छ कि टिकटक हेरेर, टिकटक is brilliant है। नेपालमा सबैभन्दा बिजनेस रन भइरहेको टिकटककोबाट हो क्या। किनभने अघि पनि भन्नुभयो, जेन्जीको कुरा आयो, जेन अल्फा आइसक्यो, 2025देखि जेन बिटा आइसकेको छ होइन। सो त्यो कपेसिटी कम हुँदै गएको छ कि अटेन्सन कपेसिटी कम हुँदै गएको छ। So TikTok plays a lot. तपाईँले 15 सेकेन्ड्समा कति इन्फर्मेसन दिन सक्नुहुन्छ, कति उहाँहरूलाई क्याप्चर गर्न सक्नुहुन्छ। So you have to work on that also. अब सबै सोसियल मिडियाबाटै हो है। अफलाइन बिजनेसेस चलाउन छ, गर्न सकिन्छ, तर अफलाइन बिजनेसलाई पनि अनलाइन जानुपर्छ। मेरो चाहिँ कम्प्लिटली अनलाइन बिजनेस हो। म क्लाउडमा छु भन्छु, मेरो स्टोर चाहिँ क्लाउडमा छ भन्छु, किनभने अनलाइन मात्र छ। So that's how I have run होइन। तर नेपालको कन्डिसनमा चाहिँ रेजिस्टर गर्नलाई चाहिँ तपाईँले फेरि एउटा फिजिकल घरमा कोठा लिएर गर्नै पर्ने हुन्छ। सो त्यो चाहिँ टेक्निकल कुराहरू एउटा अडिटर समात्ने, एउटा लयर समात्ने, उहाँहरूलाई जिम्मा दिइदिने, पैसा दिने, उहाँहरूले गर्नुहुन्छ तपाईँहरूको काम। तपाईँहरूले चाहिँ focus on your development, R&D, business, प्रडक्टहरूको लागि होइन। लास्ट चाहिँ school and college are the best time to start. You have a lot of time. मलाई अहिले टाइम छैन कि, मलाई टाइम यति गाह्रो भइरहेछ। मलाई अस्ति फोन आउँदाखेरि यसको लागि मैले सर म आउनु सक्दिनँ भनेर भनेँ कि, because अहिले भनेको स्टार्ट भनेको बिजनेस अब ठ्याक्क फिस्कल इयर असारमा सक्यो, अब हामीले बिजनेस गर्ने टाइम हो होइन। अनि म आउनु सक्दिनँ सर भनेर भन्दाखेरि प्लिज टाइम निकाल्नु भनेर उहाँ गोविन्द सरले होइन, अरू प्लिज टाइम निकाल्नुहोस्, आउनुहोस् भनेर भन्नुभयो। एन्ड I felt म स्कुलमा हुँदा कसैले आएर मलाई यति कुराहरू भनिदिएको भए सायद things would have been different for me.
भन्ने कुराहरू लागेको थियो कि त्यो भएर चाहिँ। र मलाई ठुलो कलेजबाट बोलायो भने सायद म जान्दिनँ थियो होला, तर म टिसीमा आएँ because I know मलाई यहाँ चाहिँ अझ धेरै रेस्पेक्ट पाउँछु जस्तो मलाई फिल भयो कि। मेरो स्टोरी तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लाग्यो कि हामीहरू एउटै पेजमा छौँ, मेरो दुःख तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लागेर चाहिँ म यहाँ आएँ। सो स्टार्ट now, नडराउनुहोस्, please start your businesses होइन। क्यास क्रन्च हुन्छ है, यो चाहिँ म भनिदिन्छु। तपाईँलाई यस्तो इच्छा लाग्छ सामान किन्न, तर तपाईँसँग पैसा हुँदैन पकेटमा बिजनेस गर्दाखेरि, तर that business will run र विथ टाइम तपाईँहरूले त्यो सामान किन्नुहुन्छ, अझ बेटर किन्नुहुन्छ। So focus on investing your time in creating something right now. पछि यो टाइम हुँदैन है, यो प्लिज यो टाइम क्रिएट गर्नुहोस् होइन। मलाई पनि कस्तो चिया पसलमा बसेर गफ गर्नु जस्तो लाग्छ कि, तर मसँग टाइमै छैन कि, तर त्यो चिया पसलको गफले नै हो धेरै कुराहरू हुने। सो लास्टमा चाहिँ, लास्टमै the best time to start was yesterday. हिजो गर्नुपर्ने थियो, गरिएन, तर अब गर्ने हो, आज गर्ने हो। You can start now, forget yesterday. A okay, so ideas can be very crazy होइन। यो फेल हुन्छ भन्ने त I can guarantee you, from family to friends सबैले भन्छ तपाईँलाई यो फेल हुन्छ भनेर, तर you believe in it, you do it. मेरो टिचरले मेरो ममलाई भन्नुभएको थियो कि I was in grade 9, यो केही काम लाग्दैन, यसले केही गरेर खाँदैन। So you can be your story like this 10 years down the line. So please है, यो कुराहरू चाहिँ आफूलाई कन्फिडेन्स राख्नुहोस्, आफू गर्नुहोस् कि सुरु गर्नुहोस्। And that's about it. I think that's my slide. मलाई चाहिँ पिपिटी खासै, I am not a PPT person, I am more like interactive person होइन। So last slide and I am done. किनभने that is beyond, उहाँले भने जस्तो हाम्रो रिचभन्दा बियोन्डको कुरा हो कि पैसा भन्ने कुरा, पैसाको मुख रातो हुन्छ कि, may that be in the higher society, middle level society, lower level society. कसैको लागि पैसा भनेको लग्जरियस थिङ्सको लागि मात्र हुन्छ भने कसैको लागि उहाँले भने जस्तो सर्भाइभलको कुरा हुन्छ। I believe म मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होइन, and I have seen the worst also है। There were times मेरो ड्याडको बिजनेस राम्ररी रन नभएर we went really bad and broke के। त्यो स्टोरिजहरू त फेरि बुकै लेख्नुपर्छ, लाइक I tell you होइन। त्यहाँबाट पनि देखियो, त्यो चिज पनि देखियो र त्यहाँबाट पनि राइज गरेर आएको हो। र राइज गरेर फेरि अहिले आफ्टर कोभिड हाम्रो फल पनि छ होइन। त्यो I think it's पैसालाई म्यानेज गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो है। तपाईँहरूले चिया खाँदाखेरि 5 रुपियाँ, अहिले सरी हाम्रो पालामा 5 रुपियाँको चिया आउँथ्यो है, अहिले कति छ? 30, 20, 25 होइन। So you spending about 750 rupees per एक दिनमा एक कप चिया खाँदाखेरि त अबाउट 750 रुपिस तपाईँहरूले महिनामा चियामा खर्च गर्नुहुँदैछ। त्यसलाई डबल गरौँ, दुई टाइम तिन टाइम साथीहरूसँग बसेपछि खाइहालिन्छ। That is how much, 2100 rupees होइन, यसो अप्रोक्सिमेट त्यसमा। So that in 12 years, sorry 12 months कति भयो 2000को हिसाबले you're spending 24,000 rupees चियामा मात्र, and that's a startup money, that's a seed money. कहीँ पनि जानु पर्दैन। तपाईँहरूको जुन पकेट स्पेन्डिङ छ नि, यहाँ चुरोट खानुहुन्छ होला, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर चुरोटको कस्ट कति छ अहिले? 30 रुपियाँ, 35 रुपियाँ, 35 रुपियाँ। दिनमा कतिवटा खानुहुन्छ? 7वटा, 8वटा, 10वटा बट्टा। Do your maths. पैसा कसैको पनि रुखबाट आउँदैन, this is all your money. त्यही भने नि कहिलेकाहीँ चिया खानलाई पकेटमा पैसा हुँदैन। So use that. Stop smoking for a year, you will make enough money to start a startup. Stop drinking tea for a year. 20,000 22,000मा सुरु हुन्छ, सानो हुन्छ कि माइक्रो पनि होइन क्या, नानो अर्गनाइजेसन हुन्छ, तर सुरु त्यहीँबाट हुन्छ। So think of it होइन। Thank you so much. I am glad मेरो सेसनमा धेरैजना जानु भएन। I retained it and I take it as my success story. Thank you so much.
So साइन्सलाई पनि तपाईँले टेकसँग जोडेर एकचोटि हेर्नु भएको छ? साइन्स आफैमा पनि टेक्नोलोजीसँग धेरै नै नजिक हुन्छ होइन।
सो एनिवेज, सो टेक्नोलोजीको यो पार्टहरूलाई तपाईँहरूले अहिले यो प्रेजेन्टेसनको बिचमा पनि तपाईँले केही रिलेट गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँलाई मैले भन्नुपर्ने कुरा, युथ इनोभेसन ल्याबमा चाहिँ हामी स्टार्टअपहरू गर्छौँ है। स्टार्टअपको टेक्नोलोजी स्याभी मान्छेहरूलाई टार्गेट गरिएको हुन्छ। उहाँ जस्तै अलिकति कोडर भयो भनेदेखि चाहिँ तपाईँलाई विभिन्न किसिमको मान्छेहरू चाहिन्छ, त्यसमा चाहिँ अलिकति भिजन भएको मान्छे पनि चाहिन्छ, कोड गर्ने मान्छे पनि चाहिन्छ, सो that एउटा कुनै सल्युसन चाहिँ त्यसबाट दिन सकोस्। र ह्याकाथोनलाई चाहिँ स्पेसिफिक भन्दाखेरि चाहिँ अलिकति टेक्नोलोजीकै एस्पेक्टमा राखेर पनि हेरिन्छ। कुनै एउटा कज प्रब्लमलाई चाहिँ तपाईँहरूले निश्चित समय अवधिभित्रमा चाहिँ तपाईँको केही सल्युसनहरू दिने भनेर भन्छ त्यसलाई, ह्याकाथोन भनेर भन्छ त्यसलाई। जस्तै यो 3 दिनको यो कार्यशाला जुन छ तपाईँहरूको, त्यो कार्यशाला नै जस्तो हुन्छ, तर तपाईँहरू बसेको समय सबैको हातमा कम्प्युटर हुन्छ, अनि तपाईँहरूको टिम मिलेर चाहिँ कुनै एउटा स्पेसिफिक प्रब्लमलाई चाहिँ सल्युसन दिनलाई काम गर्नुहुन्छ। सो यस्तै कुनै भविष्यमा पनि हामीले केही सोच्यौँ भनेदेखि र तपाईँहरूलाई इन्ट्रेस्ट भयो भने त्यो पनि हामी यहाँ अर्गनाइज गर्न सक्छौँ। अर्को चाहिँ बुट क्याम्प भनेर भन्छ। बुट क्याम्प पनि यही मोडलको हुन्छ, तर त्यसमा not necessarily तपाईँहरूले टेक्नोलोजी नै बुझेको हुनुपर्छ भन्ने हुँदैन। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै एउटा प्रब्लम स्टेटमेन्ट ल्याउनुहुन्छ, आफ्नो टिमसँग बस्नुहुन्छ र कुनै एउटा निश्चित समयभित्र त्यसमा पनि तपाईँले एउटा बिजनेस पिच ल्याउनुहुन्छ। त्यो चाहिँ 3 मिनट, 5 मिनट, 10 मिनटको बिजनेस पिच गरेर तपाईँहरूले चाहिँ त्यसलाई अगाडि लान सक्नुहुन्छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ क्यापिटलमा लिएर जान सक्नुहुन्छ है। सो आजको मेरो प्रेजेन्टेसनको मुख्य उद्देश्य पनि तपाईँहरूलाई अलिकति आउट अफ the box र अलिकति तपाईँहरूलाई प्रब्लम स्टेटमेन्ट र पिचतिर लैजाने खालको छ होइन। सो यसमा पनि तपाईँहरूलाई कुनै रिलेटेबल क्वेसन्सहरू छ भनेदेखि चाहिँ त्यसमा स्टप गरेर सोध्न सक्नुहुन्छ। त्योभन्दा अगाडि अलिकति ब्रेन स्टर्म गरौँ है त। सो यो चाहिँ इमोजी च्यालेन्ज, कतिजनालाई इमोजी मनपर्छ? प्रत्येक दिन हामी युज गर्छौँ नि इमोजी होइन। सो हामी अब इमोजीबाट स्टार्टअप के हो, बिजनेस के हो भन्ने कुराहरू चिन्न सक्छौँ। सो यो गेमको रुल के हो भनेदेखि तपाईँहरूले त्यसमा इमोजी राखिएको हुन्छ र एउटा टिप्स पनि दिएको हुन्छ त्यसमा। त्यो टिप्सलाई लिएर चाहिँ तपाईँहरूले एउटा कुनै शब्द अथवा कुनै एउटा एस्पेक्टलाई चिन्नुपर्ने हुन्छ है त त्यसमा। ल, रेडी हो? Okay, next slide. So this is the first slide. So त्यसमा टिप्स पनि पढ्नुहोस् है। Innovation, growth, collaboration. अब यसको स्पेसिफिक एउटा वर्ड के हुन सक्छ? स्टार्टअपको idea becomes a real plan with mentor support. अलिअलि मिलिरहेछ है। ओके, एन्सर हेर्ने हो, त्यसमा अर्कोलाई सजिलो हुन्छ है। ओके, नेक्स्ट है, जसमा मेन्टरसिप हुन्छ। Okay, next. ल, अब चाहिँ अब हामीले बुझ्न थाल्छ है। मार्केटिङ, ओके, अझै नयाँ एडभर्टाइजमेन्ट, सबै एस्पेक्टलाई पनि हेरौँ है। ल, लास्टको वर्ड पिच। यो स्टार्टअपमा तपाईँले बिजनेसमा धेरै सुन्ने वर्ड हो। अहिले सार्क ट्याङ्क हेर्नुहुन्छ भनेदेखि प्रायः तपाईँले सुनेको पनि हुनसक्छ। यो मुख्यतः 3 मिनट 5 मिनट्सको हुन्छ, सर्ट स्पिच हुन्छ यसलाई। ल हेरौँ है त, मैले पिच पनि दिएको थिएँ होइन। Okay, next. अब यो चाहिँ धेरै इन्ट्रेस्टिङ छ, अहिलेको रियल पोलिटिक्समा पनि काहीँनिर काहीँनिर जोडिएको छ, तर यो अप्रोच चाहिँ एकदमै कम्युनिटी ड्रिभन छ होइन। एकदमै मान्छेहरूले यसबाट धेरै लाभ पनि लिनु भएको छ र केही हिसाबले कन्ट्रोभर्सी पनि छ, तर फर डिफ्रेन्ट रिजन है। त्यो चाहिँ तपाईँलाई अलिकति हिन्ट दिएको मैले। कसले भने? Very nice. त्यसलाई नेपालीमा के भन्छ? अझै अहिलेको common word. Very good, good. Let's give a clap for him. Okay, next. Sir, नेक्स्ट। ओके, अलिकति इनोभेटिभमा पनि तपाईँले सोच्न सक्नुहुन्छ। यो चाहिँ अलिकति फाइनेन्ससँग रिलेटेड छ है। कति ठाउँमा चाहिँ हामी एआई भन्ने बित्तिकै एआईलाई नै सोचेर शब्दहरू बनाउँछौँ, not necessarily यसमा एआई नै शब्द हुन्छ भन्ने छैन। एआई चाहिँ एउटा सपोर्टिङ टुल हुनसक्छ है यसमा। क्लोज, तर त्योसँग जोडिएको अर्को के कुरामा इन्कम एक्सपेन्सेस ब्रेकडाउन हुन्छ? Okay, very close, good. ल हेरौँ। सो मैले यो तपाईँहरूलाई बिजनेसकै एस्पेक्टमा लिएर जान खोजिरहेको छु। Financial projection is very very important. उहाँले अलिकति भनेको मिलाएको थियो है। Okay, next. Okay, यो चाहिँ हामीसँग अलिकति लिङ्क छ है, युथ इनोभेसन ल्याबसँग लिङ्क छ। मैले युथ इनोभेसन ल्याबलाई भन्दाखेरि पनि मैले तपाईँलाई अलिकति हिन्ट दिएको छु, अलिअलि हो। ओके, भेरी गुड। कसले भने? Damn, very good. ल next. So it's part of that as well. So है, अब तपाईँहरूलाई मैले स्टार्टअप एक्सिलरेटरमा किन लिएर आएँ भनेर भन्दाखेरि चाहिँ अब हामी चाहिँ स्टार्टअपको कुरा गर्छौँ है, स्टार्टअपको कुरा गर्छौँ। स्टार्टअपको की एलिमेन्ट्सहरू के होला त, अथवा स्टार्टअपै तपाईँको लागि के चाहिँ हो जस्तो लाग्छ? Is there any definition, standard definition of startup तपाईँलाई थाहा भएको छ? कसैलाई थाहा छ? सरी, ओके। सो स्टार्टअप भनेको चाहिँ एउटा यस्तो वर्ड हो, त्यसको चाहिँ तपाईँले आफैले डेफिनेसन बनाउन सक्छ कि होइन। त्यो तपाईँहरूको लागि चाहिँ कस्तो रेलिभेन्सी हुन्छ होइन, लाइक तपाईँहरूले कन्टेक्स्ट पनि डिफ्रेन्ट हुनसक्छ। सो स्टार्टअपको एउटा स्पेसिफिक डेफिनेसन छैन। सो हामीले पनि युथ इनोभेसन ल्याबमा के गरेको छौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो आफ्नै डेफिनेसन बनाएको छौँ, त्यो हेरौँ है त कस्तो डेफिनेसन रहेछ भनेर, र तपाईँहरूलाई पनि पछि त्यो पनि काम लाग्छ। सो मैले युथ इनोभेसन ल्याब भनिरहँदाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ we work in technology, technology हाम्रो लागि चाहिँ एकदमै ठुलो एसेट हो भनेर भनेको थिएँ। So a youth led innovation driven early stage enterprise that applies technology, data or social innovation to solve real world challenges भनेको जसले चाहिँ टेक्नोलोजी युज गरेर प्रब्लम सल्भिङमा काम गरिरहेको छ त्यसलाई चाहिँ युथ इनोभेसन ल्याबले एउटा स्टार्टअपको रूपमा चाहिँ हामी चाहिँ डिफाइन गर्छौँ भनेर भनेको छ है। किनभने त्यहाँ धेरैवटा पार्टहरू आउन सक्छ, भोलि अरू अरू ठाउँमा पनि हुन्छ। सो हामीले इभन एग्रिकल्चरमा पनि काम गर्छौँ। एग्रिकल्चरमा काम गर्दाखेरि पनि हाम्रो एउटा कनेक्टिङ फ्याक्टर चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि टेक्नोलोजी। हामीले डिजिटल स्पेसमा पनि काम गर्छौँ, जस्तै डिजिटल राइट्सहरूमा अरू अरूमा पनि काम गर्छौँ, त्यसमा पनि हाम्रो कनेक्टिङ फ्याक्टर के हुन्छ भन्दा टेक्नोलोजी। सो टेक्नोलोजी चाहिँ हामीहरूको एउटा कनेक्टिभ मिन्स पनि हो है। सो अर्को चाहिँ अब तपाईँहरूलाई यो स्टार्टअप गर्दाखेरि, यो कामहरू गर्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको पार्टनरसिप हो। र म आफैले इन्स्टिट्युसन बिल्ड गर्दाखेरि पनि 2017मा मैले आफू जस्तै मान्छे कहिले पनि इन्स्टिट्युसनमा लिएर आएन एज अ पार्टनर। मलाई किनभने म आफैले चाहिँ म एउटा इनोभेटर अथवा मैले केही कुरा नयाँ कन्टेक्स्ट लिएर आउन सक्छु भन्ने थियो। तर मलाई चाहिँ कस्तो साथी चाहिएको थियो भन्दाखेरि त्यसलाई एउटा कोर टेक कम्पनी बनाउनुको लागि मलाई एउटा कोर टेकको मान्छेहरू चाहिएको थियो होइन, जसले टेक्नोलोजी बुझेको छ, जसले मलाई एज अ फ्रेन्ड अथवा मेरो पार्टनरको रूपमा चाहिँ उसले मलाई हेल्प गर्छ। र अर्को मलाई साथी कस्तो चाहिएको थियो भने जसले मलाई फाइनेन्सियल प्रोजेक्सन्सहरू दिन सक्छ, फाइनेन्सियल एक्टिभिटिजहरू चाहिँ मेरो अर्गनाइजेसनको सबै मजाले हेर्न सक्छ, त्यो मेरो साथी चाहिँ एउटा फाइनेन्सियल भयो। अर्को हामीलाई के आवश्यक पर्छ एउटा इन्स्टिट्युसनमा, लिगल एस्पेक्ट हेर्ने मान्छे चाहिन्छ। जस्तै इन्स्टिट्युसनलाई अझै स्टार्टअप गर्दाखेरि चाहिँ तपाईँहरूको धेरैवटा रजिस्ट्रेसन गर्नुपर्ने, धेरै पार्टहरू चाहिँ लिगल पार्टहरूबाट हेर्नुपर्ने, इन्स्टिट्युसनल पोलिसीहरू बनाउनु पर्ने हुन्छ। ती सबै एस्पेक्टमा को चाहिन्छ? तपाईँहरूलाई लिगल नलेज भएको मान्छेहरू चाहिन्छ। सो त्यो चाहिँ एउटा तपाईँको कोर एउटा तपाईँको टिम हो, पार्टनर हो। त्यो जब तपाईँको पार्टनर हुन्छ, तपाईँले अब त्यो पार्टनर आइसकेपछि अब तपाईँको फर्दर पार्टनरसिप चल्छ। भनेको त्यो एउटा इन्स्टिट्युसनको लाइफ भनेकै पार्टनरसिपमा चलेको हुन्छ। एउटा तपाईँले आफ्नो एउटा कोर पार्टनर बनाउनुहुन्छ, त्यसपछि अब तपाईँले अर्को पार्टनर खोज्नु पर्यो जसले चाहिँ तपाईँलाई यसको थ्रुबाट यो पार्टनरसिप ल्याउने, यो पार्टनरसिप ल्याउने भनेर अगाडि बढाउँछ। सो तपाईँले स्टार्टअप गर्दाखेरि जहिले पनि सोच्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँसँग कतिको राम्रो एउटा आफ्नै पार्टनरसिप छ, पहिलो कुरा त्यो हेर्नु पर्यो। र अर्को कुरा त्यो भएपछि चाहिँ अब तपाईँले फर्दर पार्टनरसिप गर्न सक्नुभयो। यो पार्टनरसिप गर्दाखेरिको एसेटहरू के हो त भनेर भन्दाखेरि चाहिँ यसमा पनि केही लेखिएको छ, तपाईँलाई कम्प्लिमेन्ट गर्छ स्ट्रेन्थ। तपाईँको कुनै ठाउँमा विकनेस छ भनेदेखि उसले त्यो विकनेस लिने भयो। जब मैले स्टार्ट गर्थेँ मेरो लागि चाहिँ एकदमै कोडिङै गर्ने मान्छे, मलाई टेक्नोलोजीको नलेज थियो तर मलाई कोडर थिएन। मेरो आइडिया त भयो तर मलाई ऊ नभयो भनेदेखि त मैले एक्जिक्युट गर्न सकेँ त सकेन नि। सो ऊ मलाई इम्पोर्टेन्ट थियो भनेदेखि मेरो लागि ऊ कम्प्लिमेन्ट्री गर्यो। मलाई फाइनेन्सियल एस्पेक्टको पार्टहरू धेरै कुरा थाहा छैन। अब मलाई कोही साथी मेरो चाहिँ फाइनेन्सियल एस्पेक्ट बुझेको छ भनेदेखि अब मलाई के सजिलो भयो, तिमी फाइनेन्स हेर नि त भन्दा सजिलो भयो। सो तपाईँहरूको लाइफमा पनि तपाईँहरूले जब स्टार्टअप गर्नुहुन्छ, do not start alone, it's very difficult to sustain. र कतिजना हामी सोल प्रोप्राइटरी एक्टिभ ऊहरू इनिसिएटिभहरू लिन्छौँ। एकदमै धनीको छोराछोरी छ भनेदेखि you can hire talents होइन, नत्र भने तपाईँहरू स्टार्ट गर्नु खोजिरहनु भएको छ, you have a small capital or zero capital, तपाईँको स्ट्रेन्थ भनेको तपाईँको टिममा हो and you have to unite first. त्यो चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट हो। र जब तपाईँले स्टार्टअप गर्नुहुन्छ, स्टार्टअप गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यो ग्रिडी भएको साथीहरू चाहिँ तपाईँले कहिले पनि आफ्नो टिममा नल्याउनु होला। तपाईँको लाइफ पार्टनर जसरी चुज गर्नुहुन्छ नि, बिजनेस पार्टनर पनि तपाईँको त्योभन्दा इम्पोर्टेन्ट एस्पेक्ट हो। सो त्यो चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट यी कुराहरूसँग जोडिएको हुन्छ। अगाडि so access to resources, access to resources पनि त्यही कुरा हो। कतिले मेरो घरमा ल्यापटप छ यार, म ल्यापटप कन्ट्रिब्युट गर्छु भन्दा, कसैले चाहिँ मेरो घरमा कुर्सी छ कुर्सी गर्छु भनेर भन्दा, सो त्यो स्टार्टअप मान्छेहरूले भन्छ नि, मार्क जकरबर्ग चाहिँ तल बेसमेन्टबाट चाहिँ स्टार्टअप गर्यो भनेर भन्छौँ नि हामी होइन। सो सबैको एउटा स्टोरी के हुन्छ भने म सक्सेसफुल मान्छेहरूको स्टोरी नै केही डिफिकल्टिजबाट, केही एउटा लिमिटेड रिसोर्सेसबाट अगाडि बढेको हुन्छ। सो हामीले पनि केही स्टार्ट गर्दाखेरि चाहिँ जति लिमिटेसनमा तपाईँले स्टार्ट गर्नुहुन्छ त्यति तपाईँहरू परिपक्व बन्नुहुन्छ। तपाईँहरूलाई धेरै ठुलो कुनै अचिभमेन्ट हुँदाखेरि पनि you always know your ground, तपाईँलाई त्यो ग्राउन्ड थाहा हुन्छ कि म फेल भयो नि कहीँ त जाँदिनँ नि त, म त्यो त्यहीँबाट स्टार्ट गरेको हो भन्ने हुन्छ तपाईँहरूलाई। सो मलाई पनि म जहिले स्टार्ट गर्छु, मलाई स्टार्ट गर्दाखेरि मलाई कहिले पनि इनोभेसन गर्ने मान्छेहरूलाई चाहिँ म एउटा यो इनोभेसनलाई एउटा माथिसम्म पुऱ्याइदिन्छु, त्यसपछि म अर्को इनोभेसनमा लाग्छु भन्ने हुन्छ। सो त्यो इनोभेटिभ माइन्डसेटले चाहिँ तपाईँहरूलाई जहिले पनि क्रिएटिभ सर्कलमा राख्छ। त्यो एउटा हामी चाहिँ एउटा यो क्रिएटिभ स्किल पनि प्रोग्रेसिभ वेमा जाँदैन कि, कहिलेकाहीँ त्यो अलिकति तलतिर जान्छ, कहिलेकाहीँ माथितिर जान्छ होइन, कहिलेकाहीँ तलतिर जान्छ। तर तपाईँले ट्रेन गर्ने हो कि कतातिर लैजाने, म कसरी क्रिएटिभ सोचौँ भनेर लैजाने हो क्या त्यसमा चाहिँ। सो त्यो चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ माइन्डसेटले काम गर्छ त्यसमा। सो त्यो गर्नुको लागि चाहिँ जहिले पनि क्रिएटिभ एस्पेक्टबाट सोच्ने, यसले यो गरिरहेछ भने यसले यो गरे भए कस्तो हुन्थ्यो होला, यही रुमलाई हेरौँ न हामी होइन, यो रुमलाई हेऱ्यो भने पनि ओहो यहाँनिर एउटा ठुलो प्रोजेक्टर अथवा ठुलो एउटा मल्टिमिडिया स्क्रिन भइदिए भए के हुन्थ्यो होला। होइन, हाम्रो साथीले पोसिलोले साथु बेच्यो, साथुमा भन्दा अझ यस्तो एउटा के कुनै फुडमा चाहिँ अझ ठुलो मार्केट हुनसक्छ कि, उसले त यसमा गरिसकेको रहेछ, तर I think अझै एउटा नयाँ कुराहरूमा एस्पेक्टमा काम गर्न सकिन्छ कि। सो उसले पनि बिजनेस एज युजुअललाई लिएर गएको होइन, त्यो साथु जस्तै टक्क एउटा प्याक मात्रै गरेर गएको होइन त, उसले त यसमा धेरै क्रिएटिभ एस्पेक्टहरू राखेको छ होइन। सो त्यसमा डिफ्रेन्ट फ्लेभरहरू राखेको छ। सो त्यसले गर्दा त्यसलाई अलिक मोर क्रिएटिभ र इनोभेटिभ बनायो। सो त्यो एस्पेक्टमा तपाईँहरूले सोच्नुभयो भने there are lots of opportunities that you can unlock and you don't have to think. तपाईँहरूको आफ्नै जुन एक्सपर्टिज छ त्यो एक्सपर्टिजमै न्यू बिजनेस, न्यू आइडियाहरू क्रिएट हुन सक्छ। Next, so this is the sum of it. यो नै त यो मेजर पार्ट पनि हो होइन। सो यसमा चाहिँ तपाईँहरूले अब यो इनोभेसनको साइकललाई तपाईँले कसरी अनलक गर्ने त, कहाँबाट स्टार्ट गर्ने? जस्तै अहिले तपाईँहरूले यत्रो दिग्गजहरूले आएर बोल्नुभयो, मैले यस्तो गरेँ, सक्सेस स्टोरी सुन्नुभयो, तर तपाईँ भोलिको दिनमा त्यो सक्सेसमा पुग्ने हो भने like how do you begin your journey, कसरी सुरुवात गर्ने? त्यो सुरुवात गर्नको लागि मैले अहिले भनिहालेँ तपाईँलाई, पहिलो कुरा टिम, त्यो टिम, त्यो क्रिएटिभ माइन्डसेट, त्यो इनोभेटिभ एस्पेक्ट, ती सबैलाई राख्नुभयो भनेदेखि अब तपाईँले सोच्नुपर्ने त्यो स्केल कहाँबाट हो भन्दाखेरि चाहिँ तपाईँले प्रब्लमलाई आइडेन्टिफाई गर्नु पर्यो अथवा सर्भिसलाई सोच्नु पर्यो। त्यो प्रब्लम जुन चाहिँ हाम्रो सोसाइटीमा एक्जिस्ट गर्छ र त्यो प्रब्लमलाई तपाईँले कसरी सल्युसन दिन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँहरूले कुनै एउटा ब्रेन स्टर्मिङ गर्नुहोस्। म नर्मली मलाई चाहिँ के हुन्छ भने कुनै कुराले क्लिक गर्यो भनेदेखि चाहिँ मलाई रिसर्च गर्न मन लाग्छ त्यो एस्पेक्टमा के रहेछ त यो ठाउँमा, अरू ठाउँमा चाहिँ के रहेछ होइन, बिजनेस एज युजल के रहेछ, यसमा क्रिएटिभ स्पेयर के रहेछ। यो दुईवटा कुरा हेरिसकेपछि चाहिँ अब के हुन्छ भन्दा अब मलाई त्यसपछि क्रिएटिभ सोच्न मन लाग्छ, मेरो नेपालको कन्टेक्समा सोच्न मन लाग्छ अथवा त्यसलाई स्केल अप गरेर इन्टरनेसनल लान सक्ने एस्पेक्टमा सोच्न मन लाग्छ। यो दुई तिनवटा पार्टहरू सोचेपछि चाहिँ तपाईँको प्रब्लम स्टेटमेन्टको अथवा प्रब्लम अन्डरस्ट्यान्डिङको चाहिँ तपाईँकै लेभलमा भ्यालिडेसन भयो। ओके, यसमा बिजनेस छ अथवा यसमा मैले सर्भिस बिल्ड गर्न सक्छु भन्ने तपाईँलाई ट्रस्ट भयो भने now you start looking for people जसले तपाईँलाई पार्टनरसिपमा ल्याउन सक्छ। सो त्यो एस्पेक्टमा तपाईँहरू आइसकेपछि चाहिँ यो प्रब्लम स्टेटमेन्ट थाहा भएपछि ठ्याक्क नेक्स्टमै तपाईँले देखिहाल्नुभयो जेनेरेट आइडियाज। आइडियाज सोच्दाखेरि चाहिँ मैले अहिले पनि भनिहालेँ तपाईँहरूलाई, बिजनेस एज युजल गरे पनि केही फरक पर्दैन, तर क्रिएटिभ र इनोभेटिभ अप्रोचेसहरू तपाईँले लिनुभयो भने that would always make you more successful र मोर क्रिएटिभ होइन। कार बेच्ने कम्पनी त कति छ कति छ नि होइन, तर हामी कसलाई बढी सम्झिन्छौँ? एलन मस्कलाई सम्झिन्छौँ, टेस्लालाई सम्झिन्छौँ। किन भनेर भन्दाखेरि so they have inserted in our mindset that Tesla always brings new creativity and innovation in their market, होइन त? सो हामी फोनहरूमा कसलाई सोचिहाल्छौँ? फोनमा कति प्लेयर छ संसारभरि सोच्नुहोस् त होइन। तर यो त हामीले संसारको लागि सोच्ने हो, तर हामीले काम गर्दाखेरि त एकैचोटि टेस्ला एप्पल त बन्दैन हामी होइन। सो हामीले गर्दाखेरि त त्यही लोकल लेभलकै सानसानो इनोभेसन नै हामीले सोच्ने हो। त्यो गर्दाखेरि चाहिँ हामीले सोच्ने भनेको यी एज युजल मार्केटमा के छ, त्यसको प्याकेजिङ कस्तो छ होइन। त्यही उसमै बसेको चाहिँ एउटा अचारको प्याकेजिङ राम्रो छैन, तपाईँले अचारको प्याकेजिङ राम्रो गर्न सक्नुभयो भने तपाईँ स्ट्यान्ड आउट भइसक्नुभयो त्यहाँनिर। सो त्यो आइडियाज भनेको धेरै ठुलो कुरामा गर्नुपर्छ भन्ने पनि छैन, त्यो भनेको माइन्डसेट हो तपाईँहरूको। त्यो माइन्डसेट कस्तो हो भनेदेखि मलाई त्यति मन त पर्दैन यो प्लास्टिकको बोतल होइन, तर इन्भाइरोमेन्ट कन्सर्नले गर्दा। तर यो प्लास्टिकको बोतलमा तपाईँहरूको यसको एउटा गमिङ पोलिसी हुन्छ त, जस्तै यसलाई चाहिँ मैले घुमाएँ नि, यसमा गम लाउन पाउँदैन, किनभने यो गम लायो भनेदेखि चाहिँ यसको यो जुन क्वालिटीको नेचर हुन्छ यसलाई बिगार्छ भनेर यसलाई नर्मली गमिङ लाउन पाउँदैन, यो एउटा स्ट्यान्डर्ड रुल हो। र यो प्लास्टिकमा 3-4 किसिमको प्लास्टिकहरू हुन्छ, जस्तै यो लिड छुट्टै हो, यो पोलिप्रोपिलिन भनेर भन्छ यसलाई, यसलाई अर्कै भन्छ। सो यसमा आफ्नै आफ्नै छुट्टै छ। यसलाई रिसाइकल गर्नु पऱ्यो भने यसलाई छुट्टै निकाल्नु पऱ्यो, यसलाई छुट्टै निकाल्नु पऱ्यो र यसलाई छुट्टै निकाल्नु पऱ्यो। हाम्रो साथीहरूले कुनै आइडियाहरू ठुलै इनोभेट गर्दै हुनुहुन्छ है, तपाईँहरूको आइडिया केही राम्रो भयो भनेदेखि साथीहरूले इन्भेस्ट गर्छु भन्नुभएको छ है। ओके, त्यसपछि तपाईँको अर्को एस्पेक्टमा के आउँछ, एक्सपेरिमेन्टिङ। तपाईँको जब आइडियाजहरू क्रिएट भयो त्यसपछि अब तपाईँले के गर्नुहुन्छ, त्यसलाई त तपाईँले इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ हामीलाई कस्तो बनाइदिइरहेछ यो सोसियल मिडिया, यो सबै हाइपले गर्दाखेरि चाहिँ we all कि हामी एलन मस्क नै भन्न खोज्छौँ कि हामी चाहिँ यसलाई स्टार्टै गर्दैनौँ कि। सो त्यो प्रब्लम त्यहाँनिर छ कि हाम्रो चाहिँ त्यो जुन थिन लाइन छ, उनीहरू पनि कुनै जमानामा त्यस्तै गरी नै आएको हो भन्ने नै बिर्सिन्छौँ क्या हामी होइन। हामी मेरै अफिसमा हामी काम गर्दाखेरि चाहिँ मेरो भाइ बहिनीहरू मलाई के भन्नुहुन्छ भने, दाइ यार फ्लेक्सिबल वर्किङ our चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो। हामी थोरै अमेरिकन कल्चरमा चाहिँ हुर्केको छौँ र हामीले डेलिभरी पनि त्यो अनुसारले दिन सक्छौँ र मैले पनि त्यो अनुसारको फ्लेक्सिबल our यहाँ दिन सक्छु होइन। हामी त अझै लर्न गर्नु छ, त्यो कम्पिटेटिभ मार्केटमा हामी पुग्नको लागि त त्यो लेभलको ट्रेन नै भइसकेको छैन हामी। सो हामीले आफ्नो यथार्थ, हाम्रो वस्तुगत स्थिति पनि त बुझ्नु पर्यो, त्यसपछि मात्र हामीले त्यो ग्लोबल कम्पिटिसनमा हामी गएर बिट गर्न सक्छौँ। सो म त्यो सम्झाउँछु उहाँहरूलाई र बुझ्नु पनि हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि आइडियाजहरू इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि चाहिँ you can think big, तर you start with small. नेपालमा मैले म्याक्सिमम् भनिरहेको हुन्छु, धेरैजनाहरू के गर्छ भने यति ठुलो सोच लिएर आएको हुन्छ, एकैचोटि मिलियन डलरको कुरा गर्छौँ हामी, तर आइडियाजहरूलाई अगाडि बढाएकै हुँदैन कि। उनीहरू इन्क्युबेटरको नाममा अथवा इनोभेसनको नाममा एउटा एउटा प्रोग्राममा गएर पार्टिसिपेट गरिरहेको हुन्छ, तर त्यो आइडियाजहरू कहिले पनि रोल आउट हुँदैन। तर रोल आउट कस्तो मान्छेको भइरहेछ भन्दाखेरि चाहिँ एउटा बेसिक नलेज भएको मान्छे जसले प्याकेजिङमा इनोभेसन देख्यो, अरू कुरामा इनोभेसन देख्यो, go and check in the market, भाटभटेनीमै गएर हेर्नुभयो हुन्छ, म्याक्सिमम् मान्छेहरू अहिलेको यङ जेनेरेसनको मान्छेहरू कसैको पनि सामान त्यहाँ छैन। त्यो छ भने तपाईँको ड्याड मम, मेरो ड्याड ममको एजको मान्छेहरूले बनाउनु भएको सामानहरू छ। And I can bet that those people are more creative than us because they see usual बिजनेसमा पनि उहाँहरूले मार्केट देखिरहनु भएको छ। तर our role can be more. हामीले त्यही कुरालाई बेटर मार्केटिङ गऱ्यौँ, इन्टरनेसनल प्रोटोकल, इन्टरनेसनल फुड को चाहिँ प्रोभिजनमा हामीले त्यसलाई मिट गर्न सक्यौँ भनेदेखि these product can be exported to different markets. So त्यो पार्ट भनेको चाहिँ केमा आउँछ भन्दा हाम्रो एक्सपेरिमेन्टेसनमा आउँछ अथवा त्यसलाई हामीले इम्प्लिमेन्टेसन पनि भन्छौँ। त्यसलाई एकदमै सानो स्केलमा तपाईँले काम गर्नुपर्ने हुन्छ। जस्तै अहिले हामीले सफ्टवेयरमा मात्रै काम गर्छौँ, अहिले बिस्तारै हामी अहिले हार्डवेयरमा एक्सपेरिमेन्ट गर्दैछौँ। अहिले तराईको 15वटा जिल्लाहरूमा हामीले लो कस्ट सेन्सरहरू चाहिँ एक्सपेरिमेन्ट गर्दैछौँ। यसलाई पल्युसन र टेम्परेचर नाप्ने सेन्सरहरू नेपालमै बनाएर हामीले एक्सपेरिमेन्ट गर्दैछौँ। अब त्यसको भ्यालिडेसन, त्यसको डब्लुएमओ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको स्ट्यान्डर्ड मिट भयो भनेदेखि चाहिँ त्यसलाई अब हामीले नर्मली अब नेपालको धेरै ठाउँहरूमा एक्सपेरिमेन्टेसन गरेर त्यसलाई हामीले ग्लोबली पनि बेच्न सक्छौँ लो कस्ट मोडलको रूपमा। भनेको यो कुराहरूको एक्सपेरिमेन्टेसन नगरिकन तपाईँहरूको आउँदैन। पहिलो एक्सपेरिमेन्टेसन गर्ने भनेको आफ्नो नजिकको साथीभाइहरूलाई नै हो। गएर तपाईँले पहिला गएर घरमा गएर बेच्नु भनेर भन्छ कि नर्मली हाम्रो पार्टमा कसैलाई फन्डिङ उठाउनु छ भने घरमै गएर बोलाउनु उठाउनु रे, किनभने त्यो घरमा गएर ड्याड ममलाई चाहिँ राजी गर्न सक्यो भनेदेखि तपाईँले जुनसुकै डोनरलाई राजी गर्न सक्नुहुन्छ अरे कि, स्पेसली स्टार्टअपको फेजमा नेपालमा। किनभने फर्स्टमा गएर मलाई 1 लाख दिनु न भन्यो भने त के गर्न चाहियो 1 लाख, होइन म बिजनेस गर्छु भने त ए तैँले बिजनेस गरेर पार लाउँदैनस्, त्यहाँबाट सुरु हुन्छ। त्यो कन्भिन्सिङबाट गएपछि उहाँलाई त्यो फाइनेन्स सिकाएर सबै गरेर यो गरेर म चाहिँ साँच्चीकैको बिजनेस बनाउँछु भन्नुभयो भनेदेखि you can beat any donors, any potential partnership, believe me. र तपाईँको राइट तरिकाको पिच चाहिँ गर्नु पऱ्यो त्यो बेलामा है। And we all know how complex हुन्छ नि it is to convince आफ्नो प्यारेन्ट्सहरू यसमा होइन। र अर्को कुरा तपाईँले एक्सपेरिमेन्टिङ गरेपछि अब तपाईँले पाइलटिङ गर्नुभयो। पाइलटिङ could be अब स्केलमा हुन्छ, कुनै चाहिँ कम्युनिटी लेभलमा हुनसक्छ, कुनै चाहिँ तपाईँको रिजनल लेभलमा हुनसक्छ, कुनै ग्लोबल लेभलमा पनि हुनसक्छ। सो त्यो पाइलटिङ गर्दाखेरि चाहिँ तपाईँले हेर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको कस्टमर को हो। कुनै कुराहरू तपाईँको चाहिँ सोसल मिडिया बनाइरहेको छु भनेदेखि म होइन म एउटा गाउँमा मात्रै गर्छु भनेर मिलेन, अथवा कुनै कुनै त्यस्तो नेचर अफ तपाईँको सर्भिस हुनसक्छ जुन चाहिँ स्मल स्केलमा गरेर हुन नसक्ला पनि होइन। तर कुनै कुराहरू तपाईँले स्मल स्केलमा गर्न सक्छ भनेदेखि चाहिँ त्यसलाई पाइलटिङको एउटा एस्पेक्ट राख्नुहोस्। म पाइलटिङको फेज 1मा यो ठाउँलाई मात्रै फोकस गर्छु। जस्तै तपाईँको पहिला पठाउ आउँदाखेरि अथवा टुटल आउँदाखेरि के गर्यो, फर्स्ट हामी बाहिरको मार्केट रेडी नहुन्जेलसम्म हामी काठमाडौँमा मात्रै फोकस गर्छौँ भनेर भन्यो होइन। सो त्यसपछि फुडमान्डुको त्यही हो, अरू कुनै पनि भेन्चर्सहरूको त्यही हो। सो त्यसपछि उनीहरूले के गर्यो, अर्को पोखरा लिएर गयो होला, विराटनगर, अनि त्यसपछि हुँदा हुँदा अहिले मेजर सिटिजहरूमा उहाँहरूको सर्भिसेस लानुभयो। सो त्यो भनेको चाहिँ एउटा ठाउँमा पाइलट गर्ने, त्यो पाइलटको सक्सेस रेट आइसकेपछि अनि त्यसपछि अरू ठाउँमा त्यसलाई एक्सटेन्ड गर्न सक्यो अथवा त्यसलाई आउटरिच गर्न सक्यो। र त्यसपछि चाहिँ तपाईँको त्यही नै स्ट्राटेजी हो, डेभलप स्केलिङ स्ट्राटेजिजहरू। तपाईँको जब पाइलट सक्सेसफुल हुन्छ, पाइलट सक्सेसफुल भएपछि तपाईँले त्यसलाई चाहिँ अझ मेजर एक्सपान्सन गर्नुभयो, त्यसपछि नथिङ can stop you. तपाईँलाई स्केल अप गर्न थालिसकेपछि कुनै पनि बिजनेस चाहिँ त्यो चाहिँ तपाईँहरू हामी ठ्याक्कै एसएलसी पास गरेर ग्रेजुएट हुन्छौँ नि, अनि त्यसपछि कति धेरै फ्रिडम आउँछ नि, त्यस्तै खालको चाहिँ फ्रिडम हुन्छ। त्योभन्दा अगाडि भनेको चाहिँ त्यो स्कुल बेला पढाए जस्तै हो यो स्टार्टअपको जर्नी भनेको चाहिँ। स्केल अप गर्ने भनेको त्यो धेरैवटा अप्सन हुन्छ नि होइन, म साइन्स पढौँ कि यो पढौँ कि यो पढौँ कि भनेर भने जस्तो हुन्छ नि। अब चाहिँ तपाईँले मार्केट आइरह्यो भनेदेखि चाहिँ अब तपाईँले म यो सर्भिस पनि लिउँ कि यो पनि गरौँ कि नयाँ प्रोडक्ट पो थपौँ कि भन्ने खालको त्यो आइडियाहरू चाहिँ त्यहाँबाट तपाईँको बिस्तारै आउन सक्छ। र यो इम्प्लिमेन्ट एट स्केल त अब तपाईँको it will grow continuous स्पेसमा है। सो यो चाहिँ एउटा पार्ट हो। र यही मोडलहरू चाहिँ हामीले युथ इनोभेसन ल्याबमा गर्दाखेरि चाहिँ हामी we call it youth innovation lab, we call it lab because we experiment ideas and ideas सबै सक्सेसफुल हुन्छ भन्ने पनि छैन। हामीले गरेको पनि धेरै कुराहरू फेल भएको छ, तर त्यो एक्सेप्टेन्स अफ फेलियर हाम्रो नेपालको कन्टेक्समा एकदमै नै गाह्रो छ। हामी कोही मान्छे फेलियर भयो भनेदेखि एकदमै नराम्रो तरिकाले उहाँहरूलाई ट्रिट गर्छौँ। फेलियर is normal process र हामी सबैलाई पनि रिस्क लिन किन डर लाग्छ भन्दाखेरि चाहिँ हामीलाई काहीँ न काहीँ फिल हुन्छ कि लाइक म फेलियर पो हुन्छु कि होइन, मलाई मान्छेहरूले गिजाउँछ कि भनेर भन्छ हुन्छ। र तपाईँहरूलाई जब तपाईँहरूले त्यो एउटा जर्नी स्टार्ट गर्नुहुन्छ, त्यो जर्नी स्टार्ट गरेपछि बिलिभ मी, तपाईँलाई फेलियर भन्ने केही पनि लाग्दैन। म फेल भएँ भने त अझै सिक्ने रहेछु नि त, होइन, मैले नयाँ एस्पेक्ट पो बुझ्ने रहेछु भन्ने हुन्छ। जस्तै म अहिले 13 इयर्स अफ यो जर्नीमा हुँदाखेरि चाहिँ I been through a lot of things, धेरैवटा ठाउँमा काम गर्दा र अहिले युथ इनोभेसन ल्याबमा आउँदाखेरि चाहिँ I see a lot of people and I embrace failing in my organization. Failing natural हो भनेर भन्छु म त्यसपछि। तर त्यसले गर्दाखेरि चाहिँ त्यो फेलिङ रेटै घटिरहेको छ, किनभने मान्छेलाई फेल भयो भने केही भन्दैन दाइले भन्ने भएपछि चाहिँ अब उहाँहरूलाई अझ राम्रो गर्न मन लाग्छ अथवा उहाँहरूले एकदम कम्पिटेटिभ टाइममा पनि त्यो डेलिभरी दिन सक्नुहुन्छ। So that's why we call it a experimental lab where young people can nurture their ideas, experiment their ideas. तर तपाईँहरू युथ इनोभेसन ल्याब जोइन गर्नको लागि चाहिँ सर्टेन एस्पेक्टहरू छ र त्यो एस्पेक्टहरूलाई तपाईँले फलो गर्नुभयो भनेदेखि I think तपाईँहरू मध्ये कोहीलाई म त्यहाँ पनि देख्न चाहन्छु र अपेक्षा पनि गर्छु। सो यति भन्दै म मेरो फर्स्ट सेसन यही समाप्त गर्छु। केही क्वेसनर भयो भने we can also communicate more. Thank you so much.
Startup भनेको चाहिँ एउटा बिजनेस मात्रै हुँदैन, एनिथिङ तपाईँले सोच्नु होइन, त्यो कुराले चाहिँ केही ठुलो इम्प्याक्ट ल्याउँछ भने that is startup क्या।
है। यहाँमध्ये नेपाली मुभी हेर्न रुचाउने को को हुनुहुन्छ?
सबै।
Okay, now there is option. एक साइड नेपाली मुभी, अर्को side Marvel. Would you still select Nepali movie? No. Mostly no. अर्को साइड कुनै इन्डियाको लेख्छ भर्खर रिलिज भएको Saiyaara movie. Would you still select it? Most answer no नै आउँछ। रिजन, नेप्लिज मार्केटमा जुन एन्टरटेनमेन्ट मार्केट छ, it's still way far beyond from the world है। But in the context of anime र स्टोरीहरू हेर्ने भने let's say नेपालकै स्टोरी सेभर गर्ने, ट्राजिक स्टोरी हो एउटा विडो। त्यो बुक पढ्दाखेरि नरोएको मान्छे धेरै कम हुन्छ। यदि त्यही बुकलाई आज एउटा एनिमेसन या एउटा फिजिबल मुभी बनाउने हो भने it can go to the standard of world wide. नेपालमा कन्टेन्टको कमी छैन, तर कन्टेन्टलाई डाइरेक्ट गर्ने कमी छ। So it's not about what kind of movie you are watching, it's about the how movie are displayed. एउटै मुभीलाई सस्पेन्समा पनि राख्न सकिन्छ र एउटै मुभीलाई एउटा बोरिङ मुभी पनि बनाउन सकिन्छ। र let's stop about the talk of movie and let's go the rising market. यदि अहिले हेर्ने हो भने मुभी पनि त्यति साह्रो चला हुँदैन र इभन म पर्सनली पनि मुभी मैले नहेरेको भनेको लगभग 1 इयर जति भयो, not exact 1 year, 364 days नै नभनौँ। सो ग्रो भइरहेछ। यदि हामीले मुभीलाई छोडेर नेपालमै एनिमेसन क्रिएट गर्ने हो भने it can go way far beyond the movie. रेभेन्यूदेखि लिएर सबै कुराहरूको मुभीभन्दा धेरै माथि जान सक्छ है। First thing. Second thing भन्ने हो भने एनिमेसन र एनिमेटरहरू नेपालमा नभएको कारणले all of them are outsourcing it भन्नाले नेपालीहरू एनिमेट गरिरहेछन् but for foreigner company. So यदि त्यो आउटसोर्सिङलाई हामीले नेपालमै युटिलाइज गर्ने हो भने अर्को भनेको एन्टरटेनमेन्टको लागि मोस्ट अफ अस जेनजीहरू we prefer anime instead of movie. So this two problem भयो है। अब अर्को भनेको एनिमेको लागि that will go whatever the circumstances, among them entertainment is one. So यही कुराहरूले गर्दाखेरि मैले चाहिँ production house specially for the animations and cartoons त्यसको लागि मैले स्टार्टअप आइडिया चाहिँ।
Thank you.
त्यसमध्येमा सबैभन्दा बेस्ट लागेको कृषि हो र कृषिलाई हामीले पोटेन्सियल हुँदै गर्दा पनि त्यसलाई कसरी सिस्टमेटिक र छिटो छरितो र धेरै एक्सेसिभ मात्रामा हामीले कृषि उपजहरू फलाउन सक्छौँ भन्ने कुरामा चाहिँ मेरो फोकस हो र कृषिलाई पनि यो 21औँ शताब्दीमा हामीले त्यसलाई कसरी सजिलो पार्न सकिन्छ भन्ने कुरा हो। हामी सबै साइन्स स्टुडेन्ट हो, त्यही भएर मैले भनेको के कुरा तपाईँले सबै बुझिहाल्नुहुन्छ भन्ने मैले आशा लिएको छु। मैले चाहिँ के सोचेको भने जस्तै नेपालमा हामीले कृषि गर्दै गर्दा तराई क्षेत्रमा सबैभन्दा धेरै कृषियोग्य जमिन छ, त्यसमा पनि हामीले कृषि गर्दै गर्दा चाहिँ हामीले कसरी कम जनशक्ति लागू गर्न सकिन्छ भन्ने कुरा हो। मैले अघि भनेको तपाईँहरू क्लियर हुनु भएन होला। अहिले प्रायः तराईमा सुक्खा परेको छ, त्यसलाई पानी पुऱ्याउन सकिन्छ। त्यसको मतलब मैले भनेको चाहिँ के हो भने सरकारले अब पानी छर्दैछ भन्ने कुरा छ। कतिपय कुराहरू अफवाह पनि हुनसक्छ, कतिपय कुराहरू होला पनि, त्यो गर्ला पनि, गर्नुहुन्छ होला भन्ने आशा गरौँ। त्यसमा पनि कसरी कम जनशक्ति र कम पैसा लगानी गर्न, राज्य कोषबाट कसरी पैसा कम लगानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो फोकस चाहिँ के हो भने एउटा अटोमेटिक प्लान्ट वाटरिङ सिस्टम बनाउन सकिन्छ। त्यसको लागि चाहिँ पहिला एउटा प्रोटोटाइप बनाउन सकिन्छ। त्यो प्रोटोटाइपलाई चाहिँ यदि त्यसले काम गर्यो भने हामीले त्यसलाई एकदमै ठुलो बनाएर बेसी मात्रामा बेच्न पनि सकिन्छ र अरूलाई किनाउन पनि सकिन्छ र आफ्नो दैनिक जीवनमा लाभ गर्न सकिन्छ। त्यसको लागि चाहिँ के हुन्छ भने हामीले योभन्दा अगाडि चाहिँ हामीले कस्तो थियो भने
छोटो बनाउनु ल, छोटो बनाउनु।
एउटा सानो कुरा हामीले सिमुलेसन गर्नु पऱ्यो, त्यसलाई एसेम्बल गर्नु पऱ्यो भने हामीले फिजिकली नै किन्नु पर्छ। लाइक तपाईँले एउटा कम्प्युटरको एसेम्बल गर्नु पऱ्यो भने तपाईँले सबै सामान किन्नु पऱ्यो नि त। तर अहिले चाहिँ एउटा यस्तो टाइम भइसक्यो कि त्यो सिमुलेसन हामीले टिङ्कर क्याड भन्छ, त्यो कम्पोनेन्टहरू, स्पेसिफिक कम्पोनेन्टहरू चाहिँ हामीले सफ्टवेयर पाइन्छ, जुन चाहिँ आर्डिनो विनो आर्डिनो भन्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा सबै पहिला हामीले हिमालयबाट पनि किन्न सकिन्छ अथवा नकिनेको पनि त्यो पाउन सकिन्छ। अहिलेलाई चाहिँ त्यो जोडेर त्यसपछि काम गऱ्यो भने त्यसलाई हामीले एज अ फिजिकल्ली किनेर त्यसलाई मूर्त रूप दिएर काम गर्न सकिन्छ। अनि त्यसरी हामीले अगाडि बढ्न सक्छौँ र अरूलाई प्रेरित गर्न सक्छौँ र हामी युथले काम गर्न सक्छौँ।
हुन्छ हुन्छ हुन्छ।
मैले चाहिँ त्यही सोचेको। सबैलाई धन्यवाद, thank you.
पर्छ होइन। हामी कहीँ मतलब बाँच्न सक्दैनौँ लाइफमा, 4-5 वर्षसम्म काम गऱ्यो भने सक्सेस भएन भने त्यो हुन्छ कि मतलब एउटा डर हो। तर सबभन्दा पहिला चाहिँ बिजनेस गर्नुभन्दा पहिला चाहिँ आफ्नो भित्रको डर चाहिँ मार्नु पर्यो। त्यहाँभन्दा यहाँ आउनको लागि
कन्टिन्यू, केही हुँदैन,
त्यहाँभन्दा यहाँ आउनको लागि पनि मलाई लास्टै डर लागेको छ, अहिले पनि डर थुप्रै छ क्या, बोल्न धेरै गाह्रो भइरहेको छ। तर त्यो डर सबभन्दा पहिला चाहिँ हामीलाई मार्नु पर्यो क्या, चाहिँ केही न केही गर्नु पर्यो। अब तपाईँहरूले एउटा अब बिजनेस गर्नको लागि कतिको निड चाहियो भनेर तपाईँलाई म एउटा रामबाण उपाय दिन्छु भने तपाईँले अहिले चाहिँ 3 मिनटसम्म होइन आफ्नो सासलाई चाहिँ बन्द राख्नु। Let's do it.
ढल्छ गर्मीमा सबैजना।
ल ल let's do it. ल 1 मिनट, ल एटलिस्ट 1 मिनट सास रोक्नु त सबैजना, 1 मिनट ल मजाले रोक्नु। होइन एउटा सिक्नुहुन्छ कि एउटा रोक्नु न, मैले भन्न खोजेको कुरा बुझ्नुहुन्छ कि एटलिस्ट 1 मिनट त रोक्नु सबैजना। ल let's start.
म एड गरिदिउँ यसमा।
अन्त्य भएको छ। अब चाहिँ हाम्रो यो डे वानको startup session, welcome him on stage. तपाईँहरूलाई चाहिँ इन्सपायर गर्न we has redefined, मलाई लाग्छ he has redefined the meaning of healthy nutrition चाहिँ आफ्नै लोकल्ली अभाइलेबल फुडहरूलाई चाहिँ ब्रान्डेड बनाएर त्यसको ब्रान्डिङ गरेर त्यसलाई नेक्स्ट लेभलमा लिनुभएको छ। So let's hear it out from him. So I'd like to welcome Mr. Prithvi Kalyan Gurung to inspire the students of Trichandra.
बस्नु भएको छ त्यसकै ग्रुप बनाउनु, केही लेख्नु पर्दैन, नो थ्योरिटिकल, नो असाइनमेन्ट्स, त्यस्तो केही पनि हुँदैन। तपाईँहरू ग्रुप बनाउने, 1-2 मिनट सल्लाह गर्ने, अनि तपाईँहरूको ग्रुपको एक एकजना, अब सबै ग्रुप त हरेक वर्कसपमा नभ्याइएला, तर थ्रु आउट सुरुदेखि लास्टसम्म चाहिँ हरेक ग्रुपको I will make sure एक एकजना पढ्नुहुन्छ भनेर। ल, सो म चाहिँ टाइममै सकाउने पनि कोसिस गर्छु सँगसँगै, त्यो भयो है। प्लिज। अनि एकजना दुईजना अझै है, जसले के छ तपाईँको स्टार्टअप आइडिया? हजुर, ओके, एकदम राम्रो आइडिया, प्रोडक्सन हाउस बनाउने छ। सो अब यसमा चाहिँ एक्जिक्युसन प्लान ग्रुप बनाएर सल्लाह गर्नुपर्छ। ल, तपाईँको पनि छ एउटा, स्पिक आउट लाउड मजाले। स्टार्टअप गर्ने फाउन्डरहरू त चर्को बोल्नै पर्छ, बोलेरै गर्ने हो। हजुर, ठिक छ, बन्द भयो। इन्गेज इन एग्रिकल्चर भन्ने हामीले सुनिरहेको छौँ। That has a huge opportunity, होइन? अब टिममा चाहिँ सल्लाह गर्नु है। उताबाट पनि मैले एउटा हात देखाएको थिएँ। जस्ट
100 रुपियाँ दर्जन छ, यहाँ चाहिँ 160 छ, डिफ्रेन्स हो। अझै गाउँतिर गयो भने अझै 60 रुपियाँ दर्जन पनि पाइन्छ क्या केरा।
ए
अनि यस्तो एप बनाउने कि फार्मरले के छ प्रोड्युस क्लिक गरेपछि डेलिभरी लिन आउँछ मान्छे घरमै, अनि यहाँ ठुलो बजारमा ल्याएर बेच्न आउँछ।
वान वाउ हो। सो आइडिया चाहिँ
नेक्स्टमा गएर हेर्ने हो भने इन्भेस्टमेन्ट या स्टार्टअपहरू हाम्रो लागि पोसिबल लगभग जब उसले भनेअनुसार यहीँको लागि मात्र सीमित हुन्छ, बाहिर गएपछि सबै बिर्से जस्तो हुन्छ होइन। रिजन भनेको कन्सेप्सन अफ मनी भयो, किनभने हामीले मनीलाई हेर्ने भनेको सर्भाइभलको रूपमा हेर्ने हो। अनि those who are already in the field, in the business field, startup field, they will see money as a investment है। कन्सेप्सन प्रब्लम त्यहाँ आयो, किनभने हामीलाई सर्भाइभ गर्नु छ फर्स्ट थिङ है। अनि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि नि हामीसँग मनी हुँदाखेरि कुरा त अलग्गै हो, even though we survive and we save some money होइन, हामीले सर्भाइभल सकेर पनि हामीसँग केही मनी एक्सट्र्याक्ट भयो र हामीले इन्भेस्टमेन्टमा लायौँ भने अब इन्भेस्टमेन्टलाई बेटर गर्नको लागि फर्स्ट थिङ हाम्रो हेल्दी माइन्ड मात्रै चाहियो नि त, हामीले त्यसलाई एउटा फोकस वेमा हेर्न दिन सक्नु पऱ्यो। इभन our small failure होइन, सानो सानो फेलियरहरूले चाहिँ हामीलाई हर्ट गर्छ है। अनि जुन सोसाइटील जुन इगोइस्टिक जुन तरिकाले हेरिन्छ नि सोसाइटीले, र जसरी इमोसनल टर्चर आउँछ नि, that's also the piece. So is there any way to deal with it?
इकोनोमीको session छ, त्यसमा चाहिँ भोलि चाहिँ दुईजना गेस्ट स्पिकर्सहरू हुनुहुन्छ। हामी गेस्ट स्पिकर चाहिँ को को आउँदै हुनुहुन्छ भनेर आज हाम्रो स्वतन्त्र युनियनको पेज छ फ्री स्टुडेन्ट युनियनको, त्यसबाट पनि हामी तपाईँलाई इन्फर्म गर्छौँ। सो त्यो पनि हेर्नुहोला र एकदमै इम्पोर्टेन्ट सेसन छ। डिजिटल इकोनोमी भनेको चाहिँ तपाईँहरू घर बसेर कसरी नै अलिकति फाइनेन्सियल स्टेबल हुन सक्नुहुन्छ। जस्तै हामीले स्टार्टअपको कुरा गऱ्यौँ, त्यो स्टार्टअपलाई टेकमा कनेक्ट गरेर कसरी डिजिटल्ली पनि हामी इन्कम कमाउन सक्छौँ भन्ने सेसन हुन्छ। सो भोलि तपाईँहरू सबैजना यहाँ देखिरहेको अनुहार र यसमा पनि अरू थप आउनुहुन्छ भन्ने आश पनि गरेको छु।
हेभी हेभी बनायो भने मान्छे लिनै सक्दैन कि,
त्यसले हामीलाई चाहिँ अरू प्रोग्राम्सहरूलाई चाहिँ अरू प्रोग्राम गर्नलाई पनि मोटिभेट गर्छ।
हेभी बनायो भने मान्छे लिनै सक्दैन।
र आजको यो डे वान सेसन चाहिँ म यहीँ एन्ड भएको फर्मली घोषणा गर्छु र भोलि 10 बजेबाट नै सुरु हुन्छ।
अस्ति फोन कहाँ राखेको
आज चाहिँ पानी पऱ्यो भएर थोरै ढिला भयो, will do it on time.
गर्मी भयो यार।
र सभापतिज्यू आएर चाहिँ प्रोग्राम अफिसियली एन्ड गरिदिनु हाम्रो सुविशालज्यू आएर।
इजी गएको छ हजुर।
अघि होइन फ्लोर गरिसक्यो।
भयो यो म
धन्यवाद सर, धन्यवाद।
इमर्जिङ क्राउडलाई ट्रेन गर्नुपर्छ, अनि तिमीले चाहिँ उनीहरूलाई कस्तो हुन्छ अरे,
फर्मालिटीको लागि प्रोग्रामहरूमा चाहिँ अन्तिममा सभापतिले समापन गर्ने भन्ने हुन्छ, तर हाम्रो यो प्रोग्राम चाहिँ 3 दिनको हो, तपाईँहरूलाई थाहै छ होइन। आज चाहिँ स्टार्टअपको बारेमा हामीले धेरै कुरा बुझ्न पायौँ।
हार्वर्डको ट्रेनिङमा चाहिँ तिनवटा मेथोडोलोजी हुन्छ, तिनवटा थ्योरी हुन्छ, एउटा ट्रेनर लेड, एउटा चाहिँ पार्टिसिपेटरी, एउटा पार्टिसिपेन्ट लेड।
भोलि चाहिँ त्यो एउटा एक्चुअली एउटा भाष्य निर्माण भएको थियो नि, हाम्रो किर्तिपुरको डाँडामा बसेर 4-5 लाख कमाउने भन्ने गगन दाईको आइडिया होइन, त्यो चाहिँ साँच्चै नै सम्भव छ।
अनि मैले सेकेन्ड दुईवटा गरेँ कि ट्रेनर लेड र पार्टिसिपेटरी। अझ पार्टिसिपेन्ट लेड गर्नलाई चाहिँ टास्क दिनुपर्छ कि उनीहरूलाई।
अहिले सुन्नुहोस् है, सुन्नु त, सम्भव छ, सम्भव छ। अहिले मैले स्टार्टिङमा मेरो स्पिचमा पनि तपाईँहरूलाई भनेको थिएँ, अहिले पनि नेपालको एक्सपोर्टमा 1 बिलियन युएस डलर्सको अराउन्डको यहीँ बसेर एक्सपोर्ट गरिरहनु भएको छ। फ्रिल्यान्सिङ धेरैले गर्नुहुन्छ, जो बाहिर आउनु भएको छैन उहाँहरूको बारेमा पनि थाहा पाउनु पर्यो।
हो। ए
र भोलि चाहिँ तपाईँहरूले डिजिटल इकोनोमीमा कसरी जोडिने भन्ने सेसन्सहरू दुईवटा छ, त्यसमा चाहिँ जोडिनको लागि म हार्दिक अनुरोध गर्दै भोलि 11 बजे हुन्छ, फेसबुक पेजबाट हेर्नुहोला।
ए।
र thank you so much. आजको यो प्रोग्राम यही समापन भएको घोषणा गर्छु। Thank you.